राम्रो छ सन्तोष विके छन् प्रहारमा, शानदार पुगिसकेको छ देव राणाजी।
राम्रो स्पाइक भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
शक्तिशाली प्रहार
निकै बिमल है त, एकदमै रमाइलो शानदार स्पाइक छ। खेल खेल बाबु भन्दै हुनुहुन्थ्यो थियो, अब सुधार भएको छ है त।
इन्द्र विकेबाट यो सिग्नेचर
सन्तोष निकै शानदार स्पाइक अहिले यहाँ हेर्नु न, सेटिङ गर्दै हुनुहुन्छ, केही समय बिग्रेको छ है त। डिफेन्स अब स्पाइकमा राम्रो स्पाइक, ब्लकलाई राम्रो डिफेन्स सन्तोष, यो शानदार स्पाइक सन्तोष।
शानदार प्रहार सन्तोष। सुजनलाई बाहिर निकाल्नु भएको छ अहिले भने रेस्ट गरिराख्ने।
सुजन एकछिन आराम गरिराख्नु भएको छ है त। सन्तोष यो खराब सेटिङ छ, राम्रो स्पाइक बिमल, राम्रो स्पाइक, यो बल बाहिर सेटमा जाओस् सन्तोष।
शानदार प्रहार सन्तोषको यो जोरदार प्रहार बचाउ त थियो। सन्तोष विके छन् अब भएको छ भीम बस्नेतजी। खेलाडी परिचय बिना नै खेल सुरु हुँदैछ। यो खेल जसरी पनि सक्न चाहन्छन् अफिसियल र आयोजकका साथीहरू। दुनामतिर त ठुलै पानी आयो भन्दै हुनुहुन्छ, कहाँको दुनाम हो र दुनाम भन्नु कहाँ रहेछ? ठुलो पानी पर्यो भन्नुभएको छ है। छिटो खेल न छिटो, अब सुरु भइसक्यो है। मल्म मैदानको दायाँपट्टि छ भने सरस्वती युवा क्लब मैदानको बायाँपट्टि छ। मेरो चाहिँ गलकोट नगरपालिका वडा नम्बर 1 मगर होमजी। एपिएफ त गएको छैन है हजुर, मुस्ताङमा गण्डकी मात्र गएको जानकारी आइसकेको छ अहिलेसम्म। गलकोट जान्छ कि जाँदैन भोलि थाहा हुनेछ। मुस्ताङको खेलमा म पनि जाने सम्भावना छ है, भोलि जानेछु, जानै पर्ने भएमा एकपटक आज आयोजकसँग सम्पर्क गर्नेछु। आज भने निरन्तर यहाँ नेटवर्क र टेक्निकल इरर भइरहेको छ हाम्रो लाइभमा। अगाडि नमस्ते टिभीको लाइभ बिग्रिएको थियो, अहिले भने खेल खबरलाई केही त्रुटि परिरहेको छ। आशा गरौँ छिटो नै सुरु हुनेछ भनेर। मनोज घरती सेटर मलमको लागि सर्भिसमा तयार छन्।
अब हुन गइरहेको खुल्ला अन्तर्राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको फाइनल खेल नवज्योति युवा क्लब मल्म भर्सेस सरस्वती युवा क्लब पाण्डवखानी बिच हुन गइरहेको छ।
अब गलकोट बिमलको सपोर्ट भन्दै हुन्छ विशाल भ्लगजी। यहाँ चाहिँ यो स्कुल हो है, स्कुल परिचय आफै दिनु खेलाडी दाई भन्दै हुनुहुन्छ है। मनोज घरती सर्भिसमा यहाँ प्रथम रेफ्री गणेश पिसी जो सम्पूर्ण तयारी हेर्दैछन्। यो हुइसल बजाउँदैछन् गणेश पिसी र सर्भिस गर्दैछन् मनोज घरती। रिसेप्सन राम्रो छ सन्तोष विके छन् प्रहारमा, शानदार
राम्रो छ सन्तोष विके छन् प्रहारमा।
प्रहार यहाँ सन्तोष विके, निकै नै शक्तिशाली प्रहार।
अत्यन्तै सुन्दर प्रहार पाण्डवखानी काठखोला नेसानीबाट, जसको फाइदा पाण्डवखानीलाई नै।
पाण्डव खानीले पहिलो अङ्क जोडेको छ 1-0।
पाण्डवखानीले आँटाखोला सफल 1 लिएको छ भने नवज्योति युवा क्लबको 0 1 0।
पाण्डव खानीलाई यहाँ पहिलो अङ्क मिलिसकेको छ साथीहरू। विमलको स्पाइकलाई यहाँ ब्लक गरेका छन् रोशन पर्तेल। लगातार 2 अङ्क पाण्डव खानीको लागि। सुटुक्क सुटुक्क लाइभलाई लाइक गर्दै जानु होला। खन्त्याल सोल्टी ल इन्जोय भन्दै हुनुहुन्छ सनिम पोन्जी। सन्तोष विकेको बिग फ्यान भन्नुहुन्छ एमटिभी अनुस। 2-0 छ पहिलो सेटमा। बल बचाउँदै बबिन घरती।
ल है त फेरि जोडिएको छु, बबन खत्री जोडिनु भएको छ।
सुमन पर्तेल बल क्रस गरेका छन्, राम्रो बचाउ यहाँ सुजन नेपाली।
केबल लाइभ भन्नुहुन्छ, लाइभ चाहिँ एक्कासी डिस्कनेक्ट भएको थियो है त, माफ गर्नु होला।
यो डाइभ हेर्दैथ्यौँ हामी, उत्कृष्ट बचाउ थियो र अङ्क भने मलमले जोडेको छ फेरि 1-2मा छ अङ्क।
सुरु भइसकेको छ खेल, 2-1 रहेको छ है त, अङ्क 2-1 रहेको छ।
त्यो टेपले छेका छन् कि फेरि हेर्नु न।
1-2, माफ गर्नु होला, 1-2 रहेको छ है त, अङ्क 1-2 रहेको छ।
विमल परियार सर्भिसमा छन् अब 1-2 छ अङ्कको स्थिति। पहिलो सेटको खेल हो, फाइनलमा छौँ हामी।
यति बेला नम्बरको स्थिति हेर्दा
फेरि जोडिएका छौँ हामी,
बल भने स्वयंसेवकले
सरस्वती युवा क्लब पाण्डवखानीको
सबैजनालाई धेरै धेरै स्वागत व्यक्त गर्न
छिटोभन्दा छिटो
2 छ भने
चाहन्छु।
उपलब्ध गराइदिनु होला। बेस्ट अफ भने 3मै हुँदैछ है।
नवज्योति युवा क्लब मल्मको 1 2 1।
रवि केसी चाहिँ जापान हुनुहुन्छ, यहाँ सहभागी हुनुहुन्न। विमल परियार सर्भिसमा यो शानदार प्रहार थियो, रोशन पर्तेलको ब्लक आउट भएको छ।
राम्रो प्रहार पाण्डवखानीदेखि।
पाण्डव खानीलाई अङ्क फेरि मिलेको छ 1 अङ्क। 3-1 छ पहिलो सेटमा।
पाण्डवखानीको 3 छ भने मल्मको 1, 3 1।
बागलुङमा गेम मात्र हुनुहुन्छ हुने रहेछ भन्दै हुनुहुन्छ है।
3-1 है त अङ्क।
स्याङ्जामा फेरि दसैँ ताका धेरै गेम हुन्छ है, धेरै खेल हुन्छ।
लाइभ बिग्रिएको थियो, अहिले फेरि सुचारू भएको छ सम्भवतः।
यहाँ स्याङ्जामा लाइभ नभएर होला, बागलुङको भने हामी निरन्तर लाइभ गर्ने गर्छौँ, त्यसैले धेरैभन्दा धेरै परिचित हुनुहुन्छ तपाईँहरू बागलुङबाट।
यहाँहरू हेर्दै हुनुहुन्छ
बागलुङसँग राम्रो बचाउ यहाँ मल्मबाट बल क्रस गरेका छन् सुजनले र मौकामा छ पाण्डव खानी ब्याक साइडबाट यो सुमन पर्तेलको अट्याकलाई बचाइ गरिसकेको छ मल्मले। आशिष यहाँ खराब सेटिङ, मनोज घरती सेटिङमा समस्या छ भन्दै हुनुहुन्छ।
बल गर्न सकेन, जसको फाइदा सरस्वती युवा क्लब पाण्डवखानीलाई नै।
धेरैभन्दा धेरै खेलाडीहरू भलिबल
पाण्डवखानीको 4 छ भने
ल है त, केबल लाइभ भन्नुहुन्छ,
बल पक्रिन सक्छन् र भइरहन्छ भन्दै
मल्मको 1,
आफै डिस्कनेक्ट भएको छ है
हुनुहुन्छ।
4 1।
त। अघि पनि त्यस्तै भएको थियो एकपटक, त्यही भने भिडियो नै सम्भवतः गएको छ जस्तो लाग्छ।
त्यही छनक देखिएको छ यो पटक। स्कोर भन्दै गरौँ है सर भन्दै हुनुहुन्छ।
यसलाई रिकभर गर्न भने कोसिसमा रहनेछु।
4-1मा छ खेल। पाण्डवखानी 4 मल्म 1।
सबैजनालाई धेरै धेरै स्वागत छ। फेरि हामी जोडिएका छौँ।
यो पटक सुजनको प्रहार जालमा लागेको
बल गएको छ
5-1 लगातार
छ।
भने दसको फाइदा
अङ्क बढाउँदैछ पाण्डवखानी।
अङ्क जोडिरहेको छ अहिले। नमस्ते सर, मुस्ताङको लाइभ
पाण्डवखानीलाई।
5-1 अङ्कको
पाण्डवखानीको 5 छ भने मल्मको 1,
कुन च्यानलबाट आउँछ भनिदिनु पऱ्यो भन्नुहुन्छ
राम्रो आएको छ होइन भन्दै हुनुहुन्छ,
5-1।
खलनायक धामी।
राम्रो आएको छ है, मैले हेरिरहेको छु यति बेला।
ठ्याक्कै जानकारी छैन तर कोसिस भने रहनेछ है त।
तपाईँको इन्टरनेट स्पिड कमी भए जस्तो छ।
पर्सिबाट छ, त्यस कारणले हामी पनि जाने कोसिसमा रहनेछौँ। कोही न कोही त जानुहुन्छ है त, यहाँले थाहा पाइहाल्नुहुन्छ पक्कै पनि।
देव घरतीजी लाइभ कस्तो छ भनिदिनु होला अन्य साथीहरू। यो पटक राम्रो बचाउ, सन्तोषको यो बचाउलाई तारिफ गर्नुपर्छ।
राम्रो स्पाइक डिफेन्स भएको छ अहिले।
ब्लक गरेको छ नारायणले,
बल गलकोटको हातमा। अब मल्म बल क्रस, खराब सेटिङ छ, प्लेसिङ गरेका छन् अहिले सन्तोष।
बल क्रस भएको छ, बचाउ फेरि सन्तोषबाट नै यो सम्भव भएको छ। बल बचाउँदै रोशन, ब्याक साइडबाट सुमन पटेल जोरदार प्रहार, नेट टच बल भइसकेको छ गलकोट मल्मबाट र अङ्क पाण्डवखानीलाई।
सुमन टच आउट बनाएका छन् तर यहाँ बल फल भएको छ। सुजन मल्म
राम्रो सर्भ पाण्डवले।
पहिलो सेटमा 6-1 अङ्कको स्थिति।
6-1 लगातार अङ्क जोडिरहेको छ
लाइभ कस्तो छ अरूले भनिदिनु होला है
पाण्डवखानीले सर्भ गरेको छ भने मल्मको 1,
सर्वोदय क्लबको टिम है त।
चोकिएको सर
के हो नेट सर भन्ने हुन्छ,
6-1।
कस्तो भन्दै हुनुहुन्छ देव राणाजी।
नेट आफै डिस्कनेक्ट भएको थियो है त।
सकिने हो, आज सकिन्छ है यहाँको मेला।
डिस्कनेक्ट भन्नाले अब
भोलि भने हामी मुस्ताङतर्फ लाग्नेछौँ सम्भवतः।
बिजी भएको थियो, बिजी भएपछि चाहिँ रिकभर गर्दाखेरि, रिफ्रेस गर्दाखेरि त्यो ब्ल्याक एन्ड व्हाइटमा चाहिँ आएर बस्यो, त्यसपछि त्यत्तिकै त्यत्तिकै
यो जोरदार प्रहार जर्सी नम्बर 1 राहुल परियार
अत्यन्तै राम्रो सर्भ गर्दै मल्मले 2 पुर्याएको छ भने
भइरहेको है त। त्यस कारणले गर्दा मैले काटेको है त। निरन्तर बिग्रिरहेको छ, माफ गरिदिनु होला, तर हामी जोडिने
2 अङ्क जोडेको छ।
पाण्डवखानीको 6, 2 6।
कोसिसमा रहनेछौँ रेगुलर है त।
मल्म भने 6 अङ्कमा छ पाण्डवखानी। राहुल परियार आफै सर्भिसमा।
2-6, 4 अङ्कको अग्रता छ यो पहिलो सेटमा।
औधी राम्रो भन्नुभएको छ एनडिएस मगर गण्डकी प्रदेश भलिबल
नारायण राम्रो स्पाइक, दुईजना ब्लक थिए तर दुईजनाको ब्लकको बिचबाट बल बाहिरिएको छ।
हेर्दै हुनुहुन्छ, लगातार नेपाली भलिबल खेललाई धेरै महत्त्व दिन्छ।
माफ गर्नुला,
अङ्क उत्कृष्ट स्पाइकबाट जोडेको छ पाण्डवखानी।
शानदार स्पाइक भएको छ।
7 छ भने मल्मको 2। पहिलो सेटको खेल हो, 7 अङ्कले अगाडि छ मल्म।
7-2, 7-2 है त।
ब्याक साइड अट्याकलाई यहाँ विफल पारेको छ पाण्डवखानी।
राम्रो स्पाइक तर ब्लक, आशिष रहेका थिए। इन्द्रको ब्लक,
बल बचाउने
आशिषलाई यहाँ
इन्द्र
दसको फाइदा
नारायण श्रेष्ठ र इन्द्रले ब्लक गरेका छन्।
जब ब्लकमा हुन्छन् त उनको ब्लकलाई
सर्वोदय क्लब रमुवालाई। रमुवाको 8 छ भने नवोदय क्लब
पहिलो सेटको खेल
झुक्क्याउन निकै गाह्रो पर्छ विपक्षी टिमलाई।
मल्मको 2, 8-2।
दामी छ हजुर, लाइभ हेर्नुहुन्छ भनिसकेपछि तपाईँहरू आफ्नो इन्टरनेट स्पिड हेर्नुहोला एकचोटि।
8-2 लगातार अङ्क अग्रता बनाइरहेको छ। पहिलो सेटमा दबाब बनाइसकेको छ।
यो पटक यहाँ लाइन क्रस गरेका छन्।
अहिले रोटेसन फल,
लाइन क्रस हामी देख्दै थियौँ आशिष सुनारबाट।
विमल संयमित हुन आग्रह गरिरहेका छन्।
छोटोमा यहाँ सानो मैदान छ, संयम हुनुपर्नेछ सम्पूर्ण खेलाडीहरू।
रेफ्रीले बोलाएका थिए तर ठिकै छ, स्वीकार गरिसकेका छन् विमल।
यो गल्तीलाई स्वीकार गरिसकेका छन् कप्तान विमल परियार।
विमल परियार उनको कप्तानी, उनको लिडरसिप टिममा निकै प्रशंसा गर्न
अङ्क पाण्डवखानीलाई 9-2। पहिलो सेटको खेलमा पाण्डवखानी हाबी भइरहेको छ।
सर्भिस
रोशनको सर्भिस बाहिरिएको छ
योग्य। उनको यो
आउट भएको थियो, दसको फाइदा
यो र
म सम्मान गर्न चाहन्छु उनलाई, निकै राम्रो रहेको छ
मल्मलाई। मल्मको 3 छ भने
3-9।
उनको यो लिडरसिप।
पाण्डवखानीको 9, 3-9।
बेस्ट अफ 5 हो है साथीहरू, यो भने पुरुषतर्फ भने बेस्ट अफ 5 हो।
पुराना खेलाडी हुन्, अनुभवी खेलाडी हुन्। 3-9 रहेको छ है त, 3-9।
महिलाको मात्र समय अभावले बेस्ट अफ 3 भएको थियो।
सम्मान छ खेलाडीलाई मेरो तर्फबाट। सबै गलकोटका खेलाडी हुन्, जसले जिते पनि खुसी भन्दै हुनुहुन्छ है त।
आशिष सुनार सर्भिसमा
भगिन मगर जोडिनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
शक्तिशाली प्रहार,
निकै
भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। शक्तिशाली
राम्रो स्पाइक नारायण, ब्लकलाई झुक्क्याउँदै निकै शानदार, निकै शानदार स्पाइक उनको तर्फबाट।
यहाँ निकै नै शक्तिशाली प्रहार नारायण शिरीषको यो सिग्नेचर स्पाइक थियो।
उनको यो ससुराली गाउँ हो हिल नारायण शिरीष।
अङ्क जोडेको छ पाण्डवखानीले 10-3 छ पहिलो सेट। फाइनल खेल तपाईँ हामीले अपेक्षा गरे अनुसार अगाडि बढेको छैन, फरक दाउमा यो खेल अगाडि बढ्दैछ।
मैले जानकारी प्राप्त भएसम्म 7 माफ गर्नु 10-3 है त, 7 अङ्कको त।
पाण्डवखानी हाबी छ। यहाँ सर्भिसले अङ्क फेरि पाण्डवखानीलाई सुमन पटेल
यो राम्रो सर्भिस सुमन
बल बचाउने दसको फाइदा
अङ्क जोड्न सफल भएका छन्। सर्भिस मार्फत
कोसिसमा थिए
पाण्डवखानीलाई। पाण्डवखानीको 11 छ भने
11-3मा छ पहिलो सेटको खेल।
मल्म, तर त्यो बल डिफेन्स हुन सकेन।
मल्मको 3, 11-3।
10-3 11-3 पुगिसकेको छ देवराणाजी।
राम्रो स्पाइक
पुगिसकेको छ देव राणाजी। राम्रो स्पाइक
अहिले भने नितिन मल्मको
शानदार प्रहार सिग्नेचर
अत्यन्तै राम्रो प्रहार मल्मदेखि।
तर्फबाट कुनै पनि गल्ती छैन, ब्लक थिएनन् त्यहाँ,
स्पाइक दिएका छन् परियारले।
मल्मको 7 छ भने पाण्डवखानीको 11,
ढिला भइसकेको थियो ब्लक, उनले शानदार
अङ्क जोडेको 4-11
4-11।
स्पाइक गरेका छन्।
है। दामी छ लाइभ सर भन्दै हुनुहुन्छ अनिता घरती मगर।
4-11 पहिलो सेटमा अग्रता बढाइसकेको छ।
घन ठोकेको जस्तो ठोकेको छ पाण्डवखानी भन्दै हुनुहुन्छ दिनेश थापा।
मैले भनेको छु नि त, पाण्डवखानी त गलकोटको राजा हुनुहुन्छ धङ्कीलाल, पक्कै पनि यहाँले भनेको सही छ।
सुजन नेपाली सर्भिसमा जर्सी नम्बर 8 का खेलाडी।
पाण्डवखानी बलियो टिम हो वडा स्तरीय खेलमा।
इन्द्र विकीको यो दमदार प्रहार बाहिरिन पुगेको छ र अङ्क मल्मलाई अङ्क बढाउँदैछ मल्म
मल्म 5-11,
बल आउट भएको थियो, दसको
5-11, 6 अङ्कले अगाडि छ।
5-11 छ है त अङ्क, 5-11,
फाइदा मल्मलाई। मल्मको 5 छ भने पाण्डवखानीको 11, 5-11।
5-11। यहाँहरू सबै बिस्तारै जोडिँदै हुनुहुन्छ, लाइक गरेर जानु होला। राम्रो ब्लक, सेटिङ खराब थियो इन्द्र, तर
निकै राम्रो ब्लक गरेको छ, सेटिङ खराब यो पटक गल्ती गरेका छन् भविन घरतिर ब्लक गरेको थिए मल्मले।
प्लेस गरिरहेका छन् मल्मका खेलाडीहरूले।
6-11मा छ खेल, पछ्याउँदैछ मल्म, अग्रतामा छ पाण्डवखानी पहिलो सेटको खेल हो।
6-11, 6-11 है त, 6-11।
तपाईँहरू हेर्दै हुनुहुन्छ नमस्ते टिभी युट्युब च्यानल, म वीर कार्की तपाईँहरूको माझमा छु। फाइनल खेल लिएर नारायण शिरीषको यो दमदार प्रहार, बचाउ त राम्रो छ यहाँ, निकै राम्रो बचाउ थियो, तारिफ गर्नुपर्ने हुन्छ यहाँ।
राम्रो स्पाइक, डिफेन्स गरेका छन्, त्यो बल बचाउने कोसिस तर सफल हुन सकेन।
सुजन नेपाली उत्कृष्ट डाइभ गर्दै बल बचाएका थिए तर दोस्रो पटक राम्रो रिकभर हुन सकेन।
सुजन थिए, त्यसपछि रिकभरमा आशिष, तर त्यो सफल हुन सकेन।
पाण्डवखानीले अङ्क जोडेको छ 12-6 अङ्कको स्थिति, 6 अङ्कले अगाडि छ पाण्डवखानी।
12-6, 6 अङ्कको अग्रता बनाइसकेको छ पहिलो सेटमा पाण्डवखानीको टिम। राम्रो स्पाइक, इन्द्रको ब्लकलाई लाग्दै विमल अङ्क जोडेका
निकै उत्कृष्ट स्पाइक विमल परियार यहाँ
राम्रो प्रहार मल्मदेखि।
छन् आफ्नो टिमका लागि।
मल्मको 7 छ भने पाण्डवखानीको 12, 7-12।
12-7 है त, 12-7 रहेको छ अङ्क, 12-7।
12। नितिन परियार सर्भिसमा अब फाइनल जस्तो म्याच भएन भन्ने चासो गरौँ, रोमाञ्चक हुनेछ बिस्तारै अब खेल भने।
भविनलाई मेरो सम्मान छ सर, पुरानो खेलाडी हुन् भन्ने हुन्छ विमल है त। एकदमै रमाइलो शानदार स्पाइक छ।
विमल है त।
एकदमै रमाइलो शानदार स्पाइक छ।
सन्तोष अहिले भने उनले निकै शानदार स्पाइक गरेका छन्, किलिङ स्पाइक।
अत्यन्तै सुन्दर प्रहार पाण्डवखानीका खेलाडी साइडबाट।
डबल
यो स्पाइकलाई मान्नुपर्छ,
पाण्डवखानीको 13 छ भने
स्पाइकले बल भेटेको थियो।
यो स्पाइकलाई मान्नुपर्छ।
मल्मको 7, 13-7।
जोरदार प्रहार सन्तोष विकेबाट।
हामी लामो सास फेर्न बाध्य भएका छौँ यो स्पाइक देखेर।
13-7 अङ्कको स्थिति।
बल्ल सरको लाइभमा भन्ने हुन्छ है त, आउनु है त, आउनु।
यो स्पाइकलाई भन्नुहुन्छ तारिफ गरे पनि कम हुन्छ।
फाइनल चलिरहेको छ चलन काउचा। मेरो भने लाइभ बिग्रेको थियो, मैले पुनः अर्को लाइभ जोडिसकेको छु है त। पहिले लाइभ काटिएको थियो, आफै डिस्कनेक्ट भएर काटिएको थियो।
बल बचाउँदै इन्द्र विके, नेट टच अथवा के फल्ट भएको छ पाण्डवखानीबाट। अङ्क मल्मलाई
पाण्डवखानीदेखि फाउल हुन पुग्यो,
गल्ती गरेका छन् यति
8-13।
जसको फाइदा मल्मलाई।
बेला सरस्वती युवा क्लब पाण्डवखानी।
दाँतमा छ भन्नुहुन्छ प्रेम
मल्मको 8 छ भने पाण्डवखानीको 13,
अङ्क गलकोटलाई मल्म
मगर निकै नै माहौल तातेको छ।
8-13।
8-13 पछ्याइरहेको छ मल्मको टिम।
खेल भने सोचे अनुसार हुन सकेको छैन।
कतै पाण्डवखानीले पर्याप्त झ्याप पार्नु त होइन भन्नु दिपसन मगर, एकदमै त्यो हुनसक्छ है त।
फरवर्ड दिएको छ पाण्डवखानी। खेलमा फर्किने सङ्केत त गर्दैछ पाण्डव सरी मल्म।
राम्रो प्लेसिङ ब्लक थियो तर पछि ब्लक प्लेसिङ।
राम्रो प्लेसमेन्ट थियो, बचाउ गर्दै विमल छन् प्रहारमा।
विमल रोशन ब्लकलाई छल्दै सन्तोष शानदार स्पाइक, ब्लक केही बाहिरबाट
रोशनले यहाँ ब्लक गर्दै थिए। सन्तोष विकेको यो जोरदार प्रहार
राम्रो सन्तरण
रहेको थियो, ब्लकलाई लाग्दै
गरिरहेका छन् सन्तोष
पाण्डवखानीदेखि।
मल्मको कोर्टमा बल भएको छ।
पाण्डवखानीको 14 छ भने मल्मको 8, 14-8।
14-8 अङ्कको स्थिति।
सबैजनाले धेरै धेरै
अझै भएको छैन फाइनल जस्तो पक्कै पनि।
लाइक गर्दै जानु होला है त सबैजनाले।
काबा च्यानलमा आउँछ भन्नुभएको छ है। अन्डर 20को खेल। यो पटक पनि नेट फल्ट भएको छ पाण्डव खानीबाट।
दाइहरूले खेल देखाओस्, जसले जिते पनि म खुसी भन्ने हुन्छ थमन नाइसा
मल्मले
फाउल हुन पुग्यो
मगर।
अङ्क जोडेको छ।
पाण्डवखानीदेखि, जसको फाइदा
अघि नै यो जानकारी
9-14 छ
मल्मलाई।
गराइसक्नु भएको छ थमन नाइसा
अङ्कको स्थिति।
मल्मको 9 छ भने पाण्डवखानीको 14, 9-14।
मगर सरले। 9-14 है त, 9-14 रहेको छ।
सन्तोष विके सर्वोत्कृष्ट भन्दै हुनुहुन्छ देव राणा। त्यही छाँटकाँट देखाउँदैछन् सन्तोष विके यहाँ।
विमल सर्भिस भएको छ।
ब्याकसाइडबाट सन्तोष निकै राम्रो प्लेस गर्ने कोसिस, ब्लक गरेको छ मल्मले।
सन्तोष प्लेसिङ बल ब्लक, फेरि मौकामा अब यो सेटिङ छ खराब, टच आउट बनाएका छन् सुमन।
सुमन पटेल यति बेला ब्लक आउट गरेका छन्।
आशिषको ब्लकलाई टच आउट बनाएका छन् उनले।
डबल चेकबाट फर्स्टमा ध्यान दिए भन्दै हुनुहुन्छ है। सन्तोषको त्यो प्रहार भने निकै नै शानदार थियो।
15-9, 15-9 रहेको छ है त अङ्क, 15-9।
15-9 अङ्कको स्थिति छ।
यहाँहरू सबैले लाइक गर्दै जोडिनु होला।
सन्तोष विके सर्भिसमा जर्सी नम्बर 8 का खेलाडी।
खायो खायो पाण्डव खानीले भन्नुहुन्छ दिप्सन मगर, सपोर्ट गरेर राख्न।
यो जोरदार प्रहार ब्लक आउट हान्न सफल।
राम्रो टच आउट, रोशन पर्तेलको
यो
अत्यन्तै
स्पाइकलाई लाग्दै
पटक राम्रो
राम्रो प्रहार मल्मदेखि।
बल बाहिरिएको छ।
जोडेका छन्।
मल्मको 10 छ भने
10-15 मात्र 5 अङ्कले पछाडि छ मल्म।
10-15,
अब
पाण्डवखानीको 15, 10-15।
5 अङ्क अग्रता छ एसवाइसी पाण्डवखानी। यो फाइनल सेटमा छौँ हामी, फाइनल खेलमा छौँ हामी।
जर्सी नम्बर 1 राहुल सर्भिसमा फेरि
क्रिकेटमा नेपालले धोपी हान्ने युएलाई भन्ने हुन्छ, जानकारीलाई धेरै धन्यवाद।
शानदार प्रहार त थियो, बाहिरिएको छ तर अङ्क मल्मलाई प्राप्त भएको
सुमन तर बल बाहिरिएको छ सुमन पर्तेल खुसी
बल आउट, जसको
छ।
छैनन् यहाँ भविन।
फाइदा मल्मलाई।
पछाडि छ मल्म 11-15।
मल्मको 11 छ भने पाण्डवखानीको 15, 11-15।
मात्र अब 4 अङ्कले पछाडि छ राहुल फेरि सर्भिसमा है।
भविन सरले, भविनलाई मेरो सम्मान छ, पुराना खेलाडी हुन् तर अझै कोसिस जारी गर्दैछन्।
8-30मा छ अरे है नेपालको खेल आज।
कस्तो जोस छ उहाँको बाबै भन्ने हुन्छ भविन मगर सरले भविन घरतीकै
यो पटक भने गल्तीलाई दोहोऱ्याउन चाहेनन् सुमन पटेल।
अत्यन्तै राम्रो प्रहार पाण्डवखानीदेखि।
सम्मान गर्नुभएको छ है त।
उत्कृष्ट प्रहार गर्दै उत्कृष्ट स्पाइक गरेर अङ्क जोडे सुमनले।
पाण्डवखानीको 16 छ भने
16-11,
मल्मको 11, 16-11।
16-11 अङ्कको स्थिति। यो सेट मल्मले जित्छ भन्दै हुनुहुन्छ सञ्जय पाण्डे। हेरौँ अहिले भने अग्रतामा छ पाण्डव खानी।
16.1 ओभरमा सक्यो भन्ने हुनुहुन्छ है त। टार्गेट पछ्याएको थियो होला नेपालले सम्भव र। राम्रो स्पाइक, इन्द्र जब ब्लकमा हुन्छन् त उनको इन ब्लक, उनको ब्लक छिचोल्न गाह्रो हुन्छ विपक्षी टिमका खेलाडीलाई।
यहाँ राम्रो ब्लक गरेका छन् इन्द्र विके नितिनलाई। अङ्क दूरी बढाउँदैछ पाण्डव खानी। 17-11 6 अङ्कले अगाडि छ है। साउन्ड कस्तो छ यसो कमेन्ट गरिदिनु होला साथीहरू।
17-11, 17-11,
के भयो नेट भन्दै हुनुहुन्छ, तपाईँको नेट बिग्रिएको है, यहाँ भने ठिकठाक छ।
17-11। सर्भिस डिफेन्स भएको छ, आशिष रहनेछन्।
यो पटक आशिषको प्रहार नियन्त्रण लिँदै सन्तोष नारायणको प्रहार यहाँ बचाउ गर्दैछ मल्म।
राम्रो स्पाइक तर बचाएका छन् सन्तोष। नारायण टच आउट बनाए, डिफेन्स भइसकेको छ मल्मबाट।
सृजनको प्रहार यो पटक भने नेट टच फल्ट भएको छ।
सुजन राम्रो स्पाइक अहिले सन्तोष डिफेन्समा तर बल बाहिरिएको छ।
फाउल हुन पुग्यो पाण्डवखानीदेखि, जसको फाइदा मल्मलाई।
मल्मले अङ्क जोडेको छ 12-17।
मल्मको 12 छ भने पाण्डवखानीको 17, 12-17।
12-17।
इन्द्र विके क्विक र ब्लकिङ भन्दै हुनुहुन्छ देव राणा।
इन्द्र त ब्लकको राजा हुन् भन्ने हुन्छ टङ्कीलाल, पक्कै पनि।
क्लियर छ साउन्ड चाहिँ, क्लियर छ साउन्ड अहिले चाहिँ भन्नुहुन्छ है।
दुवै टिमलाई मेरो सम्मान, तलमाथि हेर्नु भन्दै हुनुहुन्छ है त।
लाइभ पनि क्लियर छ होला है।
खेल हेर्नुहुन्छ तर सपोर्ट गर्नुहुन्न, जसले जिते पनि खुसी हुनुहुन्छ है त।
यहाँ क्लियर देखिएको छ, तपाईँहरूकोमा कस्तो देखिँदैछ कमेन्ट गर्नुहोला।
विमलले खेल देखाओस् भन्ने हुन्छ, त्यति मात्रै हो। नारायण कुनै पनि गल्ती छैन, बल क्रस भइसकेको छ।
यो राम्रो प्लेसिङलाई मचाउँदै आउटसाइडबाट विमलको यो निकै राम्रो प्लेस गर्ने कोसिस थियो, असफल भएका छन् विमल।
विमल ब्याककोर्टबाट बल क्रस गर्ने क्रममा विमल फल गरेका छन्, माफ गर्नुला, गल्ती गरेका छन् उनले।
बल गर्न सकेन, जसको
बल
पनि फिर्ता
फाइदा
क्रस हुन सकेन,
गर्दै 18-12 6 अङ्कले अगाडि छ।
पाण्डवखानीलाई।
बल क्रस हुन सकेन।
पाण्डवखानीको 18 छ भने मल्मको 12, 18-12।
अङ्क जोड्ने अवसर मिलेको छ सरस्वती युवा क्लबलाई। 18-12 रहेको छ है त। अब यता हेरिन्छ भन्ने हुन्छ हाम्रो गेम, ल है त, हेर्दै राख्नु होला सबैजनाले।
ल ल ल ल ल सुजन यो पटक जितेका छन्, स्पाइक जालीमा लागेको छ।
राम्रो स्पाइक गर्ने क्रममा सुजन, उनको स्पाइक
अङ्क पाण्डव
बल जालीमा, जसको फाइदा
बल जाली क्रस हुन सकेन।
खानीलाई 19-12, 7 अङ्कले अगाडि छ अब पाण्डव खानी।
पाण्डवखानीलाई। पाण्डवखानीको 19 छ भने मल्मको 12, 19-12।
टाइम आउटको माग गरेको छ मल्मले, दबाबमा छ मल्म।
यति बेला टेक्निकल टाइम आउट मल्मको तर्फबाट। को लागि धेरै धेरै धन्यवाद छ है त अल इन वान यहाँलाई।
7 अङ्कले पछाडि परेको छ पहिलो सेटमा मल्म।
विमल बुढो भयो अब सक्दैन भन्ने हुन्छ रोशन मगर।
सही तरिकाले मेरो नेटले झुक्कायो भन्नुभयो है, राम पौड्याल चाहिँ।
जोस भने छ है त विमलको।
कहिलेकाहीँ तपाईँहरूलाई झुक्काउँछ, कहिलेकाहीँ हामीलाई झुक्काउँछ, यस्तै हो यो राजनीतिक त्रुटिको सामना गर्नै पर्ने हुन्छ हामीले।
कृष्ण शेरपूजा जोडिनु भएको छ। कति सेट भयो भने चाहिँ यो पहिलो सेट है त, पहिलो सेट चलिरहेको छ, यहाँहरू हेर्दै राख्नु होला।
टाइम आउटपछि खेल सुरु भइसकेको छ।
राम्रो स्पाइक विमल, माफ गर्नुला, इन्द्रको ब्लक रहेको थियो, इन्द्रको ब्लक रहेको थियो।
ब्लक भएको छ फेरि, बल क्रस हुन सकेन र अङ्क सरस्वती क्लब पाण्डव खानीलाई 20-12 8 अङ्कले
प्रयास राम्रो थियो तर बल गर्न सकेन, जसको
इन्द्र मिडल
अगाडि अब
फाइदा पाण्डवखानीलाई।
ब्लकर हुन्, उनको
खेलाडी परिवर्तन गराउँदै
पाण्डवखानीको
ब्लकलाई मैले भनिरहेको छु,
पाण्डव खानी
20 छ भने मल्मको 12,
उनको ब्लकलाई
भविनको स्थानमा जर्सी नम्बर 6 मैदान
20-12।
छिचोल्न निकै गाह्रो छ।
प्रवेश गरेका छन्।
अब भविन घरती प्लेस भएका छन्।
नयाँ सेटरको रूपमा अब जर्सी नम्बर 6
जर्सी नम्बर 9 नै सर्भिसमा जाँदैछ। 1 के पुग्नु पर्यो भ्युज भन्नुहुन्छ राम परियार। प्रयास गर्नुहोला, लाइक गरेर सहयोग गरिदिनु होला सबैले।
मनोजले ठोकेछन्, मनोज ठोकेछन् कि क्या भन्नुहुन्छ बहादुर।
सर्भिसमा गल्ती गरेका छन् जर्सी नम्बर 9।
सर्भिस होल्ड गर्न सकेन, जसको फाइदा
पहिलो सेट चलेको छ है त साथी, पहिलो सेट
मल्मलाई अङ्क यहाँ
मल्मलाई।
13-20 रहेको छ।
13-20 अङ्क
मल्मको 13 छ भने पाण्डवखानीको 20, 13-20।
सरस्वती युवा क्लब 20 अङ्क रहेको छ, मल्म नवज्योति मल्म 13, 7 अङ्कको अग्रता छ सरस्वती युवा क्लबको टिमलाई।
बधाई झ्याप भन्दै हुनुहुन्छ देवराम। प्रथम पुरस्कार 70, द्वितीय पुरस्कार 50,000 छ। सुजन नेपालीको सर्भिस
रवि केसीपछि सन्तोष भन्ने हुन्छ।
यहाँ ब्लक आउट पुग्यो अङ्क पाण्डव खानीलाई।
ब्लकआउट नारायण विमलको ब्लक रहेको थियो तर बल बाहिरको छ।
नेपाली चेलीले युएईलाई 6 विकेटले हरायो भन्दै हुनुहुन्छ है सिंहबहादुर। यो जमकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
नेपालको टिमले जित हासिल गरेको जानकारी गराउन चाहन्छु भन्दै हुन्छ जीवन परियार।
22-13 है।
यहाँ अहिले खेल हेर्न आउनुभएको छ, क्रिकेट हेर्दै हुनुहुन्थ्यो, अहिले यता जोडिनु भएको छ।
शक्तिशाली प्रहार यहाँ विमल परियारको
यहाँलाई धेरै धेरै धन्यवाद, स्वागत छ है त
राम्रो सर्भ प्रहार मल्मदेखि,
नेट टच बल
जीवन
जसको फाइदा
पाण्डव खानीबाट
परियार। अर्जुन छेत्री सर जोडिनु भएको छ,
मल्मलाई नै।
14-21।
मल्मको 14 छ भने पाण्डवखानीको 21, 14-21।
नमस्ते सर भन्नुहुन्छ, मेरो नमस्कार छ है त सर। धेरै पछि जोडिनु भएको छ अर्जुन छेत्री सर, यहाँलाई धेरै धेरै स्वागत छ है त। नमस्कार गर्दै जोडिनु भएको छ, मेरो पनि यहाँलाई नमस्कार सम्मान छ।
जर्सी नम्बर 2 नितिन परियार सर्भिसमा।
सन्तोष
सन्तोष विकीको प्रहार बचाउ गर्दै आशिष सुनार र अब भने विमल छन् प्रहारमा।
विमल प्लेसिङ इन्द्रले बचाए, यो बल प्लेसिङ रहेको छ अहिले, राम्रो प्लेसिङ अहिले, यो बल बाहिरिनेछ।
निकै राम्रो प्लेस बचाउ गरे इन्द्रले, निकै राम्रो प्लेस बचाउ गर्दै यो पटक राम्रो प्लेस नै थियो मनोज घरतीबाट।
मनोज सेटिङको बदला उनले प्लेसिङ गरेका छन्।
र बल आउट हुन पुग्यो, जसको फाइदा मल्मलाई।
नारायण थिए डिफेन्समा, उनलाई लाग्दै
15-21 है, पछ्याउँदैछ
मल्मको 15 छ
बल बाहिरिएको छ,
पछ्याउँदैछ यहाँ मल्म।
भने पाण्डवखानीको 21, 15-21।
उनलाई लाग्दै बल बाहिरिएको छ है त।
नितिन परियार सर्भिसमा
केही छैन, खेलाडीलाई इन्जोर हुन भएन, तर खुसी भएर खेल खेल बाबु भन्दै हुनुहुन्छ
हो इन्द्र विकेबाट यो सिग्नेचर
इन्द्र विकेबाट यो बाबु
स्पाइक थियो।
है त।
अत्यन्तै सुन्दर प्रहार
अङ्क
जुन टिमले जिते पनि खुसी भन्ने हुन्छ बबिन मगर।
पाण्डवखानीदेखि, जसको फाइदा पाण्डवखानीलाई।
बिएलआर ब्लग कोच पनि ठिक रहेछ सर भन्ने हुन्छ, खेल्न नपर्ने तर मेडल चाहिँ पाइने भन्ने हुन्छ।
पाण्डवखानीको 22 छ भने मल्मको 15, 22, 15।
है, सबैले लाइक गर्नुभयो 1K views पनि पुग्नेछ।
यहाँहरूलाई धेरै धेरै धन्यवाद छ बिएमएल ब्लगलाई नि। हे हे हि भन्ने प्राइज कति हुन्छ है?
सबै सबैले लाइक गरेर सहयोग गरिदिनु होला।
70,000 है त। सेकेन्ड पुरस्कार
विमल छन्, बिचबाट अट्याक गरेका थिए तर स्पाइक बाहिरिएको छ।
50,000।
क्रस आउट भएको संकेत छ र मल्मलाई
राम्रो प्रहार मल्मदेखि।
16-22
मल्मको 16 छ भने पाण्डवखानीको 22,
गलकोटको मल्मको
6 अङ्कले अगाडि
16-22।
16 रहेको छ भने पाण्डव खानीको 22 रहेको छ है त।
पाण्डव खानी, 3 अङ्कको खाँचो छ यहाँ पहिलो सेटको लागि पाण्डव खानीलाई।
3 अङ्क आवश्यक छ पहिलो सेटमा। यो प्लेसिङ बल डिफेन्स भइसकेको छ।
राम्रो प्रहार नियन्त्रण हुँदैछ।
अब आशिष छन्, राम्रो स्पाइक डिफेन्स गरेका छन्, ब्लकका लागि गएका थिए सन्तोष, बल डिफेन्स, बल क्रस।
आशिषको प्रहार नियन्त्रण हुँदै सन्तोष यो पटक अझै पनि बल इन प्ले। मौका छ, मौका छ मल्मलाई।
अब मौका मल्म विमल, उनले प्लेसिङ गरेका छन्, डिफेन्स तर गल्ती यथा रोशन पर्तेल नेट भएछन् उनको।
अब निकै राम्रो प्लेस विमलको नेट टच बल पाण्डव खानीबाट। अङ्क मल्मलाई 17-22,
बल हुन पुग्यो, जसको फाइदा
17-22 रहेको छ, 17-22।
अङ्क दूरी घटाउँदैछ मल्म।
मल्मलाई। मल्मको 17 छ भने पाण्डवखानीको 22, 17-22।
कति कति सेट भयो भन्ने हुन्छ जीवन परियार सरले। पहिलो सेट है त, यो पहिलो सेट 17-22 को स्थिति रहेको छ।
यो खेल आज सकिँदैन जस्तो छ, सोझो सेट नभए भन्दै हुनुहुन्छ त्रिवी थापा।
मनोज उनले गल्ती गरे सर्भिसमा, सर्भिस क्रस हुन सकेन, अङ्क जानेछ एसवाइसी पाण्डव खानीलाई 23-17।
सर्भिसमा गल्ती गरे यो पटक मनोज थापा पाण्डव खानीले अङ्क जोडेको छ। है रमाइलो भइरहेको छ है।
दिलबार राणा विमल बुढो भएछ हो भन्दै हुनुहुन्छ। खेल भने खेलमा जोस निकै छ है त विमलको, अझै पनि क्याप्टेनसिप रहेको छ।
अब भने भविन गर्दै जाँदैछन् मैदानमा। सुमन पर्तेल पनि भित्रिएका छन्।
उनको अनुभव हामी यो खेलमा प्रशस्त देख्न पाइरहेका छौँ।
पहिलो बेलायतका खेलाडी नौ पनि गराइसकेका छन् प्रशिक्षक सूर्य थापाले।
विमल हिरो खेलाडीले साथ नदिएको मात्रै भन्ने छ सपना पक्कै पनि उनी आफ्नो तर्फबाट भरपुर कोसिस गरेका छन्। गल्ती यहाँ मनोज होल भएको छ,
यहाँ होल्ड भएको छ बल, गल्ती गरेका छन् सेटर मनोज घरती।
अङ्क जानेछ सेट पोइन्टमा।
अङ्क
अब
पाण्डवखानीको नम्बर
पाण्डव खानीलाई 24-17
एसवाइसी पाण्डव खानी सेट पोइन्टमा अब
लास्ट पोइन्ट 24 छ भने
सेट पोइन्टमा छ पहिलो सेटको पाण्डव खानी।
24-17।
मल्मको 17, 24-17।
अब
इन्द्र सारी अलि राम्रो भइन भन्ने हुन्छ।
सोझो हुन्छ भन्नुभएछ, सर्भिसमा गल्ती गरेको छ पाण्डव खानी। प्रशिक्षक खत्रीले सोझो हुन्छ भन्नुभएको छ, हेरौँ के हुन्छ।
खेल राम्रो हुनेछ पक्कै पनि, अर्को सेटमा राम्रो हुनेछ। पहिलो सेटमा लगातार अङ्क गुमाएको थियो मल्मको टिमले, त्यसर्थ अङ्क भने पछाडि रहेको छ, सेट पोइन्टमा रहेको छ।
18-24 विमल परियार सर्भिसमा। जर्सी नम्बर 9 को हो भन्दै हुनुहुन्छ है।
यो सर्भिसमा गल्ती, यो सँगै पहिलो सेट जितेको छ एसवाइसी पाण्डव खानीको टिमले।
जर्सी नम्बर 9 आशिष सुनार है मल्मको, निकै नै शानदार खेल देखाइरहनु भएको छ।
महिलाको कसले जित्यो भन्नुहुन्छ लक्ष्मण श्रेष्ठ।
पहिलो सेट यहाँ 19को विरुद्ध 25 अङ्कले पाण्डव खानीले जितिसकेको छ है साथीहरू पहिलो सेट।
महिलातर्फ चाहिँ गलकोट नगरपालिकाले जितेको छ है त, हिमाली रोका मगरको टिमले।
केही समय लगत्तै दोस्रो सेटको खेल हुनेछ, तपाईँहरू हेर्दै गर्नुहोला।
खेल भने निकै प्रतिस्पर्धा भएको थियो, बेस्ट अफ थ्रीको खेल थियो महिलातर्फको र तेस्रो सेटमा निकै प्रतिस्पर्धात्मक जित गरेको थियो।
नमस्ते टिभी छोडेर केही कतै पनि नजानुहोला। त्यति बेला समय अभावले गर्दा पनि यो टाइम आउट पनि पाण्डव खानीले जितेको छ।
जाडो मौसम भयो भने
दोस्रो सेटको खेल अब सुरु हुँदैछ।
वितरण प्रस्तुति गर्ने यहाँमा जानकारी गराउन चाहे।
जाडो मौसममा चाहिँ डिभाइस अलिक कम तातिन्छ, त्यो बेलामा चाहिँ म राख्नेछु है त। अहिले चाहिँ डिभाइस तातिन्छ, त्यही भएर आज हेर्नु न यत्तिकै नर्मल अवस्थामा चाहिँ लाइभ राख्दा पनि बेला बेला काटिएको छ, डिभाइस तातिएको रेगुलर गेम भएको छ।
अब फेरि कता छ र भन्दै हुनुहुन्छ, पर्सिदेखि मुस्ताङमा हुँदैछ है, 6 देखि 8 गतेसम्म भलिबल
आज सम्म त 6वटा गेमहरू भइसकेको छन्। क्वार्टर फाइनल खेल, दुईवटा क्वार्टर फाइनल खेल थियो, त्यसपछि दुई सेमी फाइनल, त्यसपछि महिला भलिबलको फाइनल, अहिले फाइनल हेर्नु न 6-7वटा गेम रेगुलर हामीले लाइभ मार्फत जोड्दाखेरि डिभाइस तातियो होला सम्भवतः, बेला बेलामा लाइभ पनि काटिएको छ।
पहिलो सेट जितिसकेको छ। ठकुरी समाजले गएको छ है मुस्ताङ भन्नुभएको छ सुभाष रावलजी। वडाको गेममा पाण्डव खानी किङ हो भन्नुभएको छ पदम सुनारजी। दर्शकलाई देखाउँदै लाइभ बिग्रिन्छ है, अन्तिममा देखाउनेछौँ दर्शकलाई।
फाइनल खेल नै मैले अर्को पटक काटेर जोडिनु परेको थियो है त। खेल सुरु हुने क्रममा रमेश मगर जोडिनु भएको छ।
पाण्डव भविनले पाल्नु भयो भन्दै हुन्छ तुलसेन दिनेश।
भाइ कसले जित्यो पहिलो सेट भनिन्छ, पहिलो सेट एसवाइसी पाण्डव फाइनलले जितेको छ है त रमेश भाइ।
पहिलो हुनभन्दा दोस्रो हुनु ठिक छ भन्नुभयो कसैले सञ्जय पाण्डेजी।
राजीव कलामी मगर जोडिनु भएको छ। कस्तो हो गेम मुस्ताङको भन्नुहुन्छ, मुस्ताङको खुल्ला भलिबल प्रतियोगिता है त।
हजुर, भित्रको ठाउँमा सफल विके जानुभएको छ है। भविन गर्ती सर्भिसमा दोस्रो सेटको लागि भित्र हुने
क्लबका अथवा चाहिँ जो जोसँग मिलेर पनि खेल्न पाउनेछन् है त।
रेशम सन्त्याल नेपाल पुलिसमा हुनुहुन्छ है।
बिमल राम्रो प्लेसिङ, डिफेन्स भएको छ।
विमलको प्लेस यहाँ बचाउँदै पाण्डव खानी सन्तोष बल क्रस गरेका छन्।
अब सन्तोष प्लेसिङ गरेका छन् उनले, डिफेन्स भएको छ। सुजन राम्रो स्पाइक विमलको, तर ब्लक गरिदिएका छन् रोशन
विमल छन्,
र
पर्तेल।
पर्तेलले चलेका छन्।
अत्यन्तै सुन्दर बचाउ पाण्डवखानीदेखि
बल केही माइनस थियो, त्यो बललाई
1-0 सेटिङ माइनस थियो यहाँ।
पाण्डवखानीले खटाउन सफल भएको छ भने मल्मकोले मल्मको 0 1-0।
शानदार ब्लक गरेका छन् रोशन पर्तेल। अब एक अङ्क जोडिसकेको छ सरस्वती युवा क्लबको टिमले है त।
1-0। भबिन गर्दै फेरि सर्भिसमा गलकोटबाट विमल जानुहुन्छ है, गयो भने पनि।
भविन सर, भविना मिसको बुढो भइसक्नु भयो भन्दै हुनुहुन्छ।
फेरि पनि ब्लक गरेको छ पाण्डव खानी।
राम्रो छ ल गेम दाजु भन्नुहुन्छ मेघ मगर, यहाँलाई धेरै।
निकै राम्रो बचाउ नारायणबाट, अब भने ब्याक साइडबाट सुमन, जोरदार प्रहार।
रबिन परदेशी, विदेशमा भएको साथीहरूले यसो सुपर च्याट पनि गराउन अनि रमाइलो हुन्छ हेर्नलाई भन्ने हुन्छ ल है त।
मेन्टेन यही छ पाण्डव सरी मलमा।
यहाँले सुपर च्याट गर्न सक्नुहुनेछ है त।
यो पटक नेट टच फल्ट भएको छ पाण्डव खानीबाट।
यहाँ सबैलाई धेरै धेरै धन्यवाद छ, यहाँहरूले हेरिदिए पनि हामीलाई खुसीको कुरा नै
1 बराबर छ अङ्कको स्थिति।
बल उठ्न पुग्यो जसको फाइदा मल्मलाई।
हो। विमलको बिग फ्यान हो म भन्नुहुन्छ थमन नाइस मगर, पक्कै
मल्मको 1 छ भने पाण्डवखानीको 1,
सूर्य बल पनि
पनि
1-1 बराबर।
गरिदिनु होला है।
हेरेर राख्नु होला है त, सपोर्ट गरेर राख्नु होला।
सन्जु विशाल ठकुरीहरू गएको छ अरे भन्नुभएको छ है। धन्यवाद छ जानकारीको लागि सुभाष रावतजी।
केटीको को भयो विनर दाई भन्नुहुन्छ मनोज विश्वकर्मा। केटीहरूको चाहिँ गलकोट नगरपालिका है त।
बाबा कप 8:45मा छ है सर भन्नुभएको छ।
यी
धन्यवाद छ तुलसिंह दिनेश तपाईँलाई यो जानकारीको लागि।
हिमाली रोका मगरको टिम पहिलो भएको छ। यो खराब सेटिङ छ, रोशनले बल भेटाएनन्, कटाए सुमनले।
सुमन पर्तेलको बचाउ,
राम्रो स्पाइक, डिफेन्स नारायणको, यो बल क्रस, नारायणको ब्याकअप पछि क्रस, विमल प्लेसिङ तर ब्लक, यो बल डिफेन्स भइसकेको छ।
उत्कृष्ट प्रहार थियो यहाँ, राम्रो बचाउ यहाँ पाण्डव खानीका लिबिरो यहाँ धमाका खेल खेलाउँदै विमलको प्लेस ब्लक गरेको छ पाण्डव खानी।
यो बल सरस्वती युवा क्लबलाई
यहाँ पाण्डव खानीले यो महत्त्वपूर्ण अङ्क जोडेको छ।
बल उठ्न सकेन जसको फाइदा
2-1। अब अग्रता बढाउँदैछ, अब
पाण्डव खानीका लिबिरो
पाण्डवखानीलाई।
अग्रता बढाउँदैछ सरस्वती युवा क्लबको
पाण्डवखानीको 2 छ भने मल्मको
बचाउ गरेका थिए
टिम।
1, 2-1।
यहाँ। 2-1।
कुन सेतो भन्दैछ प्रतीक ब्लक नेपाल। यो दोस्रो सेट हो है त। पहिलो सेट जितिसकेको छ एसवाइसी पाण्डवखानीले।
दीपक मल्ल पोखरातिर हुनुहुन्छ होला है।
सर्भिसमा गल्ती, बल बाहिरिनेछ, अङ्क अब सरस्वती माफ गर्नुला मलमलाई 2 बराबर, 2 बराबर है त, 2 बराबर।
सर्भिस बल बाहिर पुग्यो सन्तोष विकेबाट र 2 बराबर छ दोस्रो सेटमा।
यहाँहरूले हेर्दै जानुहुन्छ, सीता किसान जोडिनु भएको छ।
गलकोटको टिम गयो भने जानुहुन्छ है उहाँहरू सबै।
कसले जित्यो फर्स्ट सेट, कसले खायो भन्नुहुन्छ पाण्डवखानीको टिमले है त।
नारायण यहाँ जोरदार प्रहार रोशन पर्तेलबाट ब्लक भएको बल बाहिरिएको छ र अङ्क पाण्डव खानीलाई
पाण्डवखानीको टिमले जितिसकेको छ। रोशन पर्तेल ब्लक त गरेका थिए तर त्यो बल बाहिरिएको छ। अङ्क पाण्डवखानीलाई
अत्यन्तै सुन्दर प्रहार
3-2।
3-2, अग्रता एक अङ्कको।
पाण्डवखानीबाट साथीबाट, जसको फाइदा पाण्डवखानीलाई नै।
पुलिस चाहिँ गएको छैन है, हिमालय रिजन।
पाण्डवखानीको 2 छ भने मल्मको
रोशन पर्तेल सर्भिसमा पाण्डव खानीका लागि
सबैजनालाई धेरै धेरै स्वागत छ, यहाँहरू जोडिँदै आएको छ, लाइक पनि गर्नुहोला।
पाण्डवखानीको 3 छ भने मल्मको 2।
राम्रो स्पाइक तर ब्लक, आशिष रहेका थिए ब्लक स्पाइकमा।
उत्कृष्ट प्रहार ब्लक गरेको छ।
यो स्पाइक सुजनको तर
पनि शानदार ब्लक
र बल कट्न सकेन जसको फाइदा पाण्डवखानीलाई।
ब्लक इन्द्र, बल भने निरन्तर ब्लकमा रहेका छन्,
ब्लक गरेको छ
पाण्डवखानीको 4 छ भने मल्मको 2, 4-2।
छोड्ने छैनन् एसवाइसी पाण्डवखानीको टिम।
अङ्कको स्थिति। पहिलो सेट पाण्डव खानीले जितिसकेको छ।
4-2, 2 अङ्कको अग्रता बनाइसकेको छ।
सुरेश शिशिरजी लामो समयपछि जोडिनु भएको छ, तपाईँलाई पनि स्वागत छ।
बलियो टिम हो एसवाइसी पाण्डवखानीको टिम, किनकि गण्डकी प्रदेशको प्रतिनिधित्व गरेर
रोशन पर्तेलको सर्भिस क्रस भएको छ।
खेलिरहेका सन्तोष र इन्द्रको टिम रहेको छ।
यो जोरदार प्रहार राहुल परियारबाट अङ्क जोड्यो मलमले।
सँगसँगै साथ दिनका लागि रोशन पर्तेल र सुमन पर्तेल त छँदैछन्।
राम्रो सर्भ प्रहार मल्मदेखि मल्मको 3 छ भने पाण्डवखानीको 4, 3-4।
यो सबै टिमलाई खेलाउनको लागि बमिन घरती अनुभवी खेलाडी सेतममा त छँदैछन्। यसर्थ यो टिम बलियो छ, हामीले त्यो अनुमान गरिसकेका छौँ।
धन्यवाद सर भन्नुभएको छ। राहुल सर्भिसमा
तर खेल भने निकै प्रतिस्पर्धा हुनेछ। विमल परियारको टिमलाई हामी कमजोर मान्ने छैनौँ।
जोरदार प्रहार यहाँ इन्द्र विकेको यो सिग्नेचर स्पाइक अङ्क जोडेको छ पाण्डव खानीले।
अहिले इन्द्र विक शानदार स्पाइक गरेका छन् उनले। 5-3, 5-3 है त अङ्क 5-3।
गाडी सर तातिन पर्यो भन्नु त सर भन्नुहुन्छ तुलसिंह दिनेश।
यिनीहरूलाई त सक्दैन।
एसवाइसीले खाने भयो भन्नुहुन्छ सुरिन सन्जाल, यहाँलाई धेरै धेरै धन्यवाद छ, सपोर्ट गरेर राख्नु है त।
कोसिस जारी छ मल्मको पनि यहाँ। परदेश गेम होइन है, मुस्ताङमा खुल्ला खेल हो।
अब अर्को कुनै खेलमा सुपर च्याट गरौँला, अहिलेलाई गरिब छु है भन्ने हुन्छ थमन नाइसा मगर।
यो प्रहार बाहिरिएको छ पाण्डव सरी मल्मबाट टच आउट भएको
होइन, त्यस्तो जरुरी छैन है त, जरुरी छैन। यहाँहरूले
राम्रो
छ आशिष
हेरिदिए
सर्भ प्रहार
राजमुद्रा।
मात्रै पनि हामीलाई खुसी लाग्नेछ।
मल्मदेखि मल्मको 4 छ भने
होइन है, खुल्ला खेल हो है।
कति सेट खायो भन्ने हुन्छ, एक सेट सकिएको छ।
पाण्डवखानीको 5, 4-5।
सुमन बुढा आज सकिन्छ दाइ भने सकिन्छ है त, आज सकिन्छ, सकिन्छ होला, खेल सकिन्छ, किनभने 5:45 भएको छ।
मुस्ताङमा हुने चाहिँ खुल्ला खेल हो साथीहरू।
अब एक घन्टामा त सकिन्छ होला सम्भवतः खेल। नारायण बल प्लेसिङ डिफेन्स भएको छ।
निकै राम्रो बचाउ भएको थियो यहाँ इन्द्रबाट। अन्तत खराब सेटिङ यहाँ दोहोरिएको छ पाण्डव खानीलाई 6-4।
यति बेला नितिन गल्ती गरेका छन् मनोज, उनले सेटिङ गरे तर त्यो कनेक्सन हुन सकेन
अब बल कट्न सकेन जसको फाइदा पाण्डवखानीलाई। पाण्डवखानीको 4 6 छ भने
हिमाल सुनारी गण्डकीबाटै जानुभएको छ है,
नितिनसँग।
मल्मको 4।
गण्डकीको संयुक्त टिममा इन्द्र विकेको स्थानमा त्यहाँ गएका छन्
नारायण श्री संसार बिचमा लगातार अङ्क जोडिरहेको छ, 2 अङ्क अग्रतामा 6-4।
सफल विके एमपिसीका खेलाडी।
राम्रो स्पाइक डिफेन्स भएको छ।
हुनुहुन्छ है, नजिकै हुनुहुन्छ रिस उठ्दै हुनुहुन्छ, पछाडि बस्नुभएको छ है थमन सर चाहिँ।
माफ गर्ला, लिब्रो रहेका छन् विमल। अहिले भने सन्तोषको फल अङ्क जानेछ मल्मको टिमलाई
ओहो हो,
5-6 है त, 5-6। फेरि फर्काएर उता फर्काउनु, त्यस्तो गरे पनि फेरि मिल्छ।
होइन,
फेरि
सम्बन्धै कहाँ हुन्छ?
फेरि होइन यहाँ लाइभ बिग्रिएको पो हेर्नु न,
बिरु सरले देखाउनु यता
7-5 है त अङ्क, 7-5। ल मेरो पनि ब्लर आयो, ब्लर आइसक्यो कि, ब्लर आइसकेको छ कि, यहाँ पनि ब्लर आयो हेर्नु न।
लाइभ बिग्रिएको छ एकछिन।
अब बल कट्न सकेन जसको फाइदा पाण्डवखानीलाई। पाण्डवखानीको 8 छ भने मल्मको 5, 8-5।
ल त केही बिग्रेको छ तर अब भने सुधार हुनेछ है त, अब सुधार हुनेछ, माफ गर्नुहोला।
सर्भिस आउट हुन पुग्यो जसको फाइदा बल्मलाई।
हामी नाजुक अवस्थामा छौँ तर कोसिस पनि रहनेछ।
बल्मको 6 छ भने पाण्डवखानीको 8, 6 8।
त्यहाँ पो कामेर दिनुपर्छ, यहाँ त मतलबै छैन।
सर्भर नचलेर हो क्या।
ल है त अब लाइभ बिग्रेको थियो, अब सुधार भएको छ है त। सन्तोष निकै शानदार स्पाइक अहिले।
थियो, अब सुधार भएको छ है त। सन्तोष निकै शानदार स्पाइक अहिले।
सन्तोषको उपहार पनि स्पाइकले अङ्क पाण्डव
9-6, 9-6 अङ्क, माफ गर्नुला, अहिले सुधार भएको छ है त।
अत्यन्तै सुन्दर प्रहार पाण्डवखानीदेखि 9 छ भने बल्मको 6, 9 6।
एकदम हामी पनि अहिले भने बराबर कमेन्ट्री गर्न सकिरहेका छैनौँ, किनकि हामीलाई लागिरहेको छ कि कतै हाम्रो नेटवर्क बिग्रन्छ, हाम्रो लाइभ बिग्रन्छ, यही हामी सोचिरहेका हुन्छौँ। त्यस कारणले गर्दा यहाँहरूको बराबर कमेन्ट पनि पढ्न पाइरहेका हुँदैनौँ, माफ गर्नुहोला, तर हामी कोसिसमा रहनेछौँ है त।
बल्मदेखि बोनस दर्शाउन जसको फाइदा पाण्डवखानीलाई। पाण्डवखानीको 10 छ भने बल्मको 6, 10 6।
10-6, 4 अङ्कको अग्रता बनाइसकेको छ अहिले, 4 अङ्कको अग्रता बनाइसकेको छ है त। राम्रो डिफेन्स भएको छ। बिमल रहनेछन् अब स्पाइकमा, राम्रो स्पाइक ब्लकलाई लाग्दै बाहिरको छ। सुमन र रोशन रहेका थिए ब्लकमा, बिमल आफ्नो अनुभव देखाइरहेका छन् यो खेलमा।
लाइभ बिग्रेर है भन्ने छ, अपेक्षा गरौँ।
ल है त अहिले ठिक भएको छ है त, अहिले ठिक भएको छ। मेघरोगा तारखोलाको 1 लाख अनि हिलको 70,000, 170 लाने भयो भन्ने हुन्छ मेघरोगा तारखोलाको है त। तारखोला गाउँपालिकाको 5 नम्बर वडामा जित्यो, 3 नम्बर वडामा पनि जित्यो भने चाहिँ लानेछ है त सरस्वतीको टिमले। 11-7 लगातार अङ्क जोडिरहेको छ। सन्तोष विक छन् सर्भिसमा, गण्डकी प्रदेशका उडीमान खेलाडी हुन् उनी, ओपन
टर्नओभरको स्थिति रहेको छ पाण्डवखानीको 11 छ भने बल्मको 7, 11 7।
के समस्या भएछ यस्तो?
स्पाइकर। हजुर
त्यहाँ यहाँ चलिरह, यहाँ कट गयो क्या।
के भयो त त्यस्तो, मेरो पनि त्यस्तै अहिले चाहिँ चलेको छ है त। अहिले 11-7, राम्रो स्पाइक, बिमलको ब्लक डबल भएको छ अहिले। उनको ब्लक उनलाई लागेको थियो र फेरि उनले डिफेन्स गरेका थिए। 12-7 है त, 12-7 रहेको छ अङ्क। टेक्निकल टाइम आउट खेल सुरु भएको छ अब। सरस्वती युवा क्लब पाण्डवखानी र गलकोट मल्म पहिलो सेट जितिसकेको छ
अब सर्भिसमा पाण्डवखानी।
सरस्वती युवा क्लबको टिमले। अहिले पनि अङ्क भने अग्रता बनाइसकेको छ, 12-7, 5 अङ्कको अग्रता बनाएको छ है त। यहाँलाई धेरै धेरै स्वागत छ सबैजनालाई। राम्रो स्पाइक आशिष, तर यहाँ नारायण उनी लडेका छन्, उनी जोकिएका छन्, नेट भाइलेसन गर्न पुगे उनले।
पाण्डवखानीदेखि पौडी बसेको जसको फाइदा बल्मलाई।
अङ्क जानेछ मल्म 8-12, 4 अङ्कको अग्रता भइसकेको छ है त।
बल्मको 8 छ भने पाण्डवखानीको 12, 8 12।
12-8 है त अङ्क 12-8।
गरे आज यार।
राम्रो स्पाइक नारायण शिरीष, राम्रो स्पाइक गरेका छन् उनले। 13-8, 13-8 है त। नेटले काम गरेको छैन भन्ने हुन्छ। हजुर एकदम ब्लर आइरहेको छ है त बेला बेला, माफ गर्नुहोला, हामी कोसिस भने गरिरहेका छौँ। भिडभाड धेरै छ र हामी एकदम अप्ठ्यारो स्थितिमा छौँ, तर लाइभ देखाउने कोसिस भने निरन्तर रहनेछ है त।
सर्भिसमा दर्शाउन जसको फाइदा बल्मलाई। बल्मको 9 छ भने पाण्डवखानीको 13, 9 13।
बेला बेला हाम्रो हल्लिरहेको छ है त। धेरै धेरै स्वागत छ सबैजनालाई, यहाँहरू हेर्दै हुनुहुन्छ फाइनल खेल। राम्रो स्पाइक सुमन पर्तेल, निकै राम्रो स्पाइक रहेको थियो उनको।
राम्रो सर्ट प्रहार पाण्डवखानीदेखि।
मुस्ताङ मिन सुनार पनि जाने हो सर भन्ने हुन्छ, ठ्याक्कै जानकारी भएको छैन नि त।
पाण्डवखानीको 14 छ भने बल्मको 9, 14 9।
अघि मिन सुनार यहीँ जोडिनु भएको थियो लाइभमा। कति सेट भयो भन्नुहुन्छ विक्रम? पहिलो सेट सकिएको छ, दोस्रो सेटमा पनि अग्रता छ। सरस्वती युवा क्लबले पहिलो सेट जितेको छ है त। सुजन राम्रो स्पाइक, टच आउट बनाएका छन्। इन्द्र र भविन ब्लकमा आउनुहुन्थ्यो दुईजना, टच आउट बनाएका छन् उनले। खेलाडी परिवर्तन अब बाहिरिनेछन् भविन घरती सेटरको रूपमा पुराना खेलाडी हुन् र प्लेस पनि हुनेछन्, सुमन पर्तेल पनि प्लेस हुनेछन् है त। गलकोट तात्नु पऱ्यो भन्ने हुन्छ। धेरै धेरै स्वागत छ सबैजनालाई। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला, लाइक पनि गर्नुहोला है त। जुम गर्नु न, गुम गर्नु त हल्का भन्ने हुन्छ है त कमल विष्णु। यहाँभन्दा जुम गऱ्यो भने चाहिँ अलिक बिग्रिन्छ है त। त्यही भएर यतिकै फ्रेममा हेर्नुहोला, यहाँहरूले आफ्नो मोबाइलमा हल्का जुम गर्न सक्नुहुनेछ है त। यो गल्ती सेटिङ खराब थियो, माफ गर्नुलाई, रिसिभ खराब थियो।
सर्भिसमा सकेन जसको फाइदा बल्मलाई। बल्मको 11 छ भने पाण्डवखानीको 14, 11 14।
सेटिङमा नयाँ सेटरको रूपमा जर्सी नम्बर 9 रहेका छन्। उनले नेटबाट बल डिफेन्स गर्न चाहन्थे तर त्यो बल डिफेन्स हुन सकेन। राम्रो डिफेन्स, राम्रो स्पाइक, टच आउट बनाएका छन्। यो कला मान्नुपर्छ, टच आउट बनाएका छन्।
राम्रो प्रहार पाण्डवखानीदेखि।
बल दर्शक दीर्घामा।
पाण्डवखानीको 15 छ भने बल्मको 11, 15 11।
11 15-11 है त अङ्क, 15-11।
15-11 है त। यहाँ चाहिँ लाइभ बिग्रेको छ है त साथीहरू। हाम्रो बिरु सरको लाइभमा केही डिस्टर्ब आएको छ, त्यस कारणले गर्दा है त। अब सर फेरि जोडिनुहुन्छ है त। बिरु सर जोडिसक्नु भएको छ है त साथीहरू।
राम्रो सर्ट प्रहार मल्मदेखि, मल्मको 12 छ भने पाण्डवखानीको 15, 12-15।
12-15, अब भने 12-15। दारी तात्नु पऱ्यो भन्ने हुनुहुन्छ। फ्रन्ट कोचमा हो त नि, हो के अरे। अब अहिले चाहिँ यहाँ त्यस्तै छ है त, धेरैजना उभिराख्नु भएको छ, ठाउँ अभाव छ, त्यही कारणले गर्दा सबै अगाडि अगाडि आउनुभएको छ। हेर्नु त्यहाँ पारिपट्टि नै हाल देख्न सक्नुहुन्छ, सबै बस्नु भएको छ अगाडि र यतापट्टि नै उभिएको छ।
बल हुन पुग्यो
हो, यहाँ गयो, यहाँ देखाउनु
ठाउँ अभाव छ है त,
मल्मदेखि, जसको फाइदा पाण्डवखानीलाई।
अचम्म गर्छ यार।
पाण्डवखानीको 16 छ भने मल्मको 12, 16-12।
लामो धेरै भएर हो क्या सर। यसबाट दिनु न सर, यसबाट दिनु न। नमस्ते टिभीको के भयो भन्नुहुन्छ, सोध्दै हुनुहुन्छ है त। यहाँ हेर्नु न, सेटिङ गर्दै हुनुहुन्छ, केही समय बिग्रेको छ है त।
यहाँ हेर्नु न, सेटिङ गर्दै हुनुहुन्छ, केही समय बिग्रेको छ है त।
अब केही समयमा जोडिहाल्नुहुनेछ, यहाँहरूले हेर्न पाउनुहुनेछ है त त्यहाँबाट पनि।
राम्रो सर्ट प्रहार मल्मदेखि, जसको फाइदा मल्मलाई नै। मल्मको 13 छ भने पाण्डवखानीको 16, 13-16।
13-16, अब भने बिमल परियारको टिम निकै तातिएको छ, 3 अङ्क मात्रै पछाडि छ है त, 3 अङ्क। सर्भिस डिफेन्स, अब राम्रो स्पाइक तर बल बाहिरको छ। रोशन पर्तेल शानदार स्पाइक रहेको थियो।
राम्रो सर्ट प्रहार थियो तर बल आउट, जसको फाइदा मल्मलाई।
लगातार अङ्क बिमल परियारको टिम, मल्मको टिमले 16मा उसलाई 14 पुऱ्याएको छ है त।
मल्मको 14 छ भने पाण्डवखानीको 16, 14-16।
सुभाष राउत बबाल छ लाइभ भन्नुहुन्छ, हेर्दै राख्नुलाई त, बेला बेला बिग्रेको छ है त। राम्रो स्पाइक सन्तोष, राम्रो स्पाइक आरोन गुरुङ दामी छ लाइभ भन्ने हुन्छ। डिभाइस ताती पानी राख्नु सर भन्ने हुन्छ। बिमल ब्लग कमेडी गर्दै हुनुहुन्छ, तर त्यो सम्भव छैन। हामी निरन्तर लाइभमा छौँ, त्यस कारणले गर्दा है त। आज लगभग बिहानदेखि हामी करिब 8 बजेदेखि निरन्तर लाइभमा छौँ हामी। यसर्थ डिभाइस केही हिट भएको छ। राम्रो डिफेन्स मान्नुपर्छ यो। सन्तोष डिफेन्स गरेका छन्। अब यो बल माइनस छ तर सेटिङ डिफेन्स भइसकेको छ। फेरि सुमन बल क्रस गरेका छन् उनले, कठिन प्रयास थियो तर बिमलको क्रस। अब मौका फेरि राम्रो स्पाइक रोशन, तर गल्ती, यो बल बाहिरिएको छ। 15-17, अब भने नजिक नजिक अवस्थामा पुगेको छ गलकोट मल्मको टिम।
नम्बरको स्थिति रहेको छ मल्मको 15, पाण्डवखानीको 17।
हुनसक्छ लाइभ राम्रो छ भन्ने हुन्छ। टेकबहादुर ब्लक यहाँलाई पनि धेरै धेरै राम्रो स्पाइक तर ब्लक, बल जालीमा सुमन पर्तेल थिए।
बल जालीमा, जसको फाइदा मल्मलाई।
अब 16-17 मात्र 1 अङ्क अगाडि छ एसवाइसी पाण्डवखानी।
मल्मले नम्बर बढन्ताजी गर्दै 16 पुर्याएको छ भने पाण्डवखानीको 17, 16-17।
प्रेम मगर एसवाइसी भन्ने हुन्छ।
जुम आउँछ यार,
फेरि उ गर्नु न, यता फर्काएर गर्नु न, हट्यो गर्नु, फेरि उता फर्काउनु, फेरि उता फर्काउनु।
जुममा यस्तै छ क्या, यतै रहेछ कि जुम।
राम्रो सर्ट प्रहार पाण्डवखानीदेखि। पाण्डवखानीको 18 छ भने मल्मको 16, 18-16।
अर्जुन साई दारी सक्यो भन्नुहुन्छ, सकिने छैन नि त, सकिने छैन, नातिनु होला, खेल राम्रो हुनेछ। 18-16 सन्तोष सर्भिस रहेको छ। अब आशिष निकै शानदार स्पाइक तर बल बाहिरिनेछ, बल बाहिरेको छ।
धेरै जुम भयो यहाँ, भटाउनै मिलेन है।
राम्रो सर्ट प्रहार थियो तर बल आउट हुन पुग्यो, जसको फाइदा पाण्डवखानीलाई।
माथि गराउनु, माथि गराउनु।
पाण्डवखानीको 19 छ भने मल्मको 16, 19-16।
यति हो क्या जुम, देखिन्न क्या जुम यति हो क्या यसमा चाहिँ।
सन्तोषको सर्भिस रहेको छ। राम्रो स्पाइक अहिले भने यो शानदार स्पाइक ब्लकलाई लाग्दै बल ड्रप भएको छ सरस्वतीको कोर्टमा।
राम्रो सर्ट प्रहार मल्मदेखि, जसको फाइदा मल्मलाई नै।
17-19, अझै पनि 2 अङ्कको अग्रता कायम नै रहेको छ है त।
मल्मको 17 छ भने पाण्डवखानीको 19, 17-19।
सर्भिस डिफेन्स हुनेछ। सरस्वती भविनको सेटअप, सुमनको स्पाइक डिफेन्स भएको छ बिमलको तर्फबाट। आशिष अहिले गल्ती गरेका छन् उनले, स्पाइक बाहिरेको छ, टच आउटको अपेक्षा छ।
राम्रो सर्ट प्रहार थियो तर बल आउट हुन पुग्यो, जसको फाइदा पाण्डवखानीलाई।
आशिष
पाण्डवखानीको 20 छ भने मल्मको 17, 20-17।
रहेका छन् तर बल आउट भइसकेको छ। 20-17। अब रोशन पर्तेल छन् सर्भिसमा, यो बल डिफेन्स भइसकेको छ। यो राम्रो स्पाइक तर राम्रै ब्लक,
अत्यन्तै राम्रो ब्लक पाण्डवखानीदेखि।
सुजनको स्पाइक, सुमन पर्तेलको ब्लक, सिङ्गल ब्लक रहेको थियो।
पाण्डवखानीको 21 छ भने मल्मको 17, 21-17।
21-17।
जुम कम हुन्छ है अर्को उसमा,
पालो गरी गरी लाइभ नष्ट भएको छ। अघि मेरो बिग्रेको थियो, अहिले चाहिँ यहाँ गिरी सरको बिग्रेको छ, तर जोडिनु हुनेछ है त, प्रतीक्षा गर्नुहोला साथीहरू।
जुम धेरै भयो क्या जोडिएको त धानेन
ए जोड्न त जोडिनु भएको छ। 21-17 सर्भिसमा राम्रो स्पाइक, टच आउट, जर्सी नम्बर 3 मल्मको तर्फबाट विशाल थापा दारी ताट्नु पऱ्यो भन्नुहुन्छ।
र बल रेड, जसको फाइदा मल्मलाई। मल्मको 18 छ भने पाण्डवखानीको 21, 18-21।
दामी छ लाइभ भन्नुहुन्छ। खुमबहादुर सिन्जाल यहाँलाई धेरै धेरै धन्यवाद छ। गेम राम्रो छ भन्ने हुन्छ। सबैजनालाई धेरै धेरै स्वागत छ यो प्रत्यक्ष प्रसारणमा जोडिनु भएकोमा। लाइक पनि गर्नुहोला र च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब पनि गर्नुहोला है त। म जोडेको छु खेल खबर युट्युब च्यानलबाट प्रेम रोका। अहिले गल्ती गरेका छन् सुमन,
सुमन पोखरेलको खेलाडीलाई बाहिरिएको छ।
बल आउट हुन पुग्यो,
स्पाइक बाहिरहेको छ उनको
अङ्क मलमलाई 19-21।
जसको फाइदा मल्मलाई। मल्मको 19 छ भने पाण्डवखानीको 21, 19-21।
है त। सलिना थापा मगर हाम्रो सन्तोष भन्नुहुन्छ। सन्तोष विक सपोर्ट गर्नुहुन्छ। सोहेल घरती जोडिनु भएको छ। कति सेट भइरहन्छ? एक सेट सकेको छ है त। यो दोस्रो सेट हो। राम्रो स्पाइक डिफेन्स भएको छ मनोजको तर्फबाट। जर्सी नम्बर 3 बल डिफेन्स अहिले सरस्वतीको तर्फबाट। सन्तोष बल क्रस भएको छ। विमलको डिफेन्स। अब स्पाइकमा राम्रो स्पाइक ब्लकलाई लाग्दै बल एसवाइसीको कोर्टमा ड्रप भएको छ।
राम्रो सन्तरण मल्मदेखि।
इन्द्र विक थिए ब्लकमा।
मल्मको 20 छ भने पाण्डवखानीको 21, 20-21।
20-21। अब भने पछ्याइरहेको छ है त। अब भने पछ्याइरहेको छ। एमबी मगर यहाँलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद छ। युवा क्लबको टिम उपाधि दावेदार मानिएको टिम हो, तर मलमको टिमले छोड्ने छैन यत्तिकै। स्पाइकले मात्र हुन्न, डिफेन्स र ब्लक नै भएन हुनुपर्छ भन्ने हुन्छ है त। विनोद बेलबास राम्रो स्पाइक इन्द्र। यो बल डिफेन्स गर्न ढिला भइसकेको थियो बल,
चोट लागेको क्या हेर।
केही इन्जोर्ड हुन पुगेका छन् तर सम्हालिएका छन् उनी। त्यहाँ मैदान सानो छ तर त्यहाँ अन्य अफिसियलसँग उनी जुधेका छन्, त्यस्तो चोट लाग्न पाएको छैन है त, चोट लाग्न पाएको छैन, अरू ठिकै छ है त।
बल उठ्न सकेन। पाण्डवखानीको 22 छ भने मल्मको 20, 22-20।
22-20। राम्रो स्पाइक डिफेन्स भएको छ। इन्द्र आफै डिफेन्स गरे स्पाइकमा। अब राम्रो स्पाइक इन्द्र। उनी क्विक स्पाइकर मात्रै होइनन्, उनी मिडल ब्लकर मात्रै होइनन् कि उनले जस्तो सुकै अवस्थामा जस्तो सुकै स्पाइक पनि गर्न सक्छन्।
राम्रो सन्तरण पाण्डवखानीदेखि। पाण्डवखानीको 23 छ भने मल्मको 20, 23-20।
अहिले त्यो देखिएको छ। इन्द्र विक गण्डकी प्रदेशकै उनी महत्त्वपूर्ण खेलाडी हुन्। यसर्थ 23-20 रहेको छ अहिले अङ्क। राम्रो स्पाइक इन्द्र ब्लक गरिदिएका छन्। हामीले भनिरहेका छौँ इन्द्र उनी जब स्पाइक र ब्लकमा हुन्छन् त उनले अङ्क दिलाउने सम्भावना बढी हुन्छ।
राम्रो ब्लक पाण्डवखानीदेखि। पाण्डवखानीको लास्ट पोइन्ट 24 छ भने मल्मको 20, 24-20।
24-20 लगातार अङ्क जोडिरहेका छन् उनको तर्फबाट। उनले भुस हुँदैछ भन्ने हुन्छ। विपिन थापा विमलको खेल राम्रो छ तर अरूबाट सपोर्ट भएन भन्ने हुन्छ है त। सन्तोष इन्द्र भन्दा राम्रो भन्ने हुन्छ। विपिन थापा दारी सेलायो भन्ने हुन्छ। विशाल थापा सपोर्ट गरेर राख्नुला है त। सबैजनाले लाइक पनि गरेर जानु होला। राम्रो स्पाइक टच आउट बनाएका छन्।
राम्रो सन्तरण मल्मदेखि।
इन्द्रको ब्लक उनलाई लाग्दै बाहिरहेको छ।
मल्मले डबल ब्लक चली गर्दै 21 पुर्याएको छ भने पाण्डवखानीको 24, 21-24।
उनको ब्लकलाई एक गेम रमुवाले हार्यो भने सूर्य सर आत्तिएर मर्छन् भन्ने हुन्छ। बिएमएल बोला रमाइलो गर्नुहुन्छ। कोचमा हुनुहुन्छ सूर्य। सन्तोष ब्लक भएको छ उनको स्पाइक, तर यहाँ फल भइसकेको छ इन्द्र उनको सम्भवतः।
फल हुन पुग्यो पाण्डवखानीदेखि, जसको फाइदा मल्मलाई।
त्यहाँ होइन चार भाइ
मल्मको 22 छ भने पाण्डवखानीको 24, 22-24।
सानो मोबाइलबाट होला के। म राम्रो
भर्खर पाण्डवखानीले आफ्नो गोलकोमा 2 सेट मारेको छ भने
यही हो, यही होला, यही
के छ नि
यही होला, यही हो।
मल्मले एक सेट पनि मार्न सकेको छैन।
अर्को लाइभमा जोडिनु होला है साथीहरू, अर्को लाइभ आइरहेको छ।
200 जितिसकेको छ है त, 200 जितिसकेको छ।
उता जाने हो फेरि।
एक गेम रमुवाले हार्यो भने सूर्य सर भन्ने हुनुहुन्थ्यो।
ल ल आउँछ
मगरबाट आउनेछ है, प्रेम रोका मगरबाट आउनेछ है त।
यस्तो भयो है यहाँ चाहिँ।
सांस्कृतिक कार्यक्रम फेसबुक पेजबाट लाइभ हुनेछ
अब तेस्रो चरण,
तेस्रो सेट खेल
सम्भव भएसम्म है त।
तेस्रो सेट
हुँदैछ लगातार
कस्तो हुन्छ हेरौँ।
सञ्चालन हुन गइरहेको छ।
पाण्डव खानीले पराजित गरेका छन् मल्मलाई।
तेस्रो सेट सुरु हुने क्रममा रहेको छ। दुवै टिम अब मैदानमा हामी देख्न सक्छौँ। दुवै टिम
अहिले फेरि फिल्टर फेरि के के आएन आएन यार।
फेसबुक पेज पनि भन्नु सर भने मेरो आफ्नै फेसबुक प्रेम रोका मगरबाट आउनेछ है त। राम्रो आएको छ लाइभ। अरूलाई धेरै धेरै धन्यवाद भन्छ। राम परियार यहाँलाई धेरै धेरै धन्यवाद छ मेरो पनि। ईश्वर पुन जोडिनु छ, मस्तीलाल सरिता मगर्नी जोडिनु भएको छ, लाइक गर्दै हुनुहुन्छ। आज अब जोडिनु भएको छ है त। फाइनल खेलमा अन्तिम अवस्थामा जोडिनु भएको छ।
हजुर नानो बनायो है, नानो रेम्स थापाजी लाइभले नानो बनायो आज चाहिँ।
मुस्ताङको लागि केमा आउँछ भन्नुहुन्छ विधे राज। कोसिस रहनेछ, हामी पनि जानेछौँ, म पनि जाने कोसिसमा रहन्छु। यदि भएन भने कोही न कोही त जानुहुन्छ है त।
फिल्टरै हराएको छ है, हामीले लगाउँदै आएको फिल्टर हराएको छ अहिले।
फाइनल भइसक्यो मेरो बुझाइमा भन्दै हुनुहुन्छ। 2 सेट सकिसकेको छ है त चन्द्रकुमार सर।
कि यो हो
यहाँहरू धेरैले कमेन्ट गर्ने राख्नुभएको छ। यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ है त। अब तेस्रो सेटको खेल सुरु भइसकेको छ। अब
यहाँ रहेछ।
यो डिफेन्स मल्मबाट ब्याकअपमा यो क्रस, राम्रो डिफेन्स सन्तोष, यो शानदार स्पाइक सन्तोष।
शानदार प्रहार सन्तोष
राम्रो डिफेन्स सन्तोष, यो शानदार स्पाइक सन्तोष।
केबाट फेरि अङ्क
उनी हाइटको बल एकै समय हावामा होल्ड गर्छन् उनी र स्पाइक गर्छन् सन्तोष।
अत्यन्तै सुन्दर प्रहार पाण्डव खानीदेखि। पाण्डव खानीको 1 छ भने बल्बको 0।
1-0 छ अङ्कको स्थिति।
सम्भवतः धेरै खेलाडीहरू ब्लक झरिसकेपछि उनको स्पाइक रहने गर्छ। निकै शानदार। फेसबुकमा रिक्वेस्ट पठाएको छु भन्ने हुन्छ है त। हुन्छ सर, अर्जुन जेठी सर, म यो हेर्नेछु है त। यो फाइनल गेम हो है त। प्रेम यार, राम्रो स्पाइक खाली छ त्यहाँ मध्येको सरस्वतीको।
यो स्पाइकले अङ्क जोडेको छ मल्म। तेस्रो सेटमा छौँ हामी।
बल उठ्न सकेन पाण्डव
1-1 बराबर,
लगातार दुई सेट पाण्डव खानीले जितेको छ
खानीदेखि, जसको फाइदा मल्मलाई।
1-1 बराबर।
र अब भने 1 बराबर छ अङ्कको।
मल्मको 1 छ भने पाण्डव खानीको 1, 1-1 बराबर।
गलकोटको रवि, प्रकाश, विमल, इन्द्र र सन्तोषको फ्यानमा भन्ने हुनुहुन्छ है त। थमन नाइसा मगर निरन्तर हेर्दै हुन्छ। मल्मको सपोर्ट गरिदिन्छ चन्द्रकुमार नाइसा सरले। कति सेट भयो भने शोभा कुसुम 2 सेट सकिसकेको छ है त। सरस्वती युवा क्लबले 2 सेट जितिसकेको छ। राम्रो स्पाइक अहिले ब्लक रोशन पर्देलको स्पाइक 2-1। पहिलो सेटमा केही कमजोर प्रदर्शन रहेको थियो मल्मको, दोस्रो सेटमा निकै राम्रो प्रदर्शन गर्यो, तेस्रो सेटमा झन् अब अग्रता लिइसकेको छ। हेरौँ यो तेस्रो सेटमा कस्तो प्रदर्शन गर्नेछ त्यो भने हेर्नै बाँकी छ। राम्रो स्पाइक अहिले सुमन, यो राम्रो स्पाइक प्रशंसा गर्न योग्य किल
होइन है, होइन होइन, सञ्जय पाण्डेजी समाजमा जोरदार प्रहार थियो। 2 बराबरमा छ खेल अब।
राम्रो प्रहार पाण्डव खानीदेखि।
स्पाइक रहेको थियो। दुईजना ब्लक थिए तर ब्लक निरर्थक जस्तै बनेको थियो।
पाण्डव खानीको 2 छ भने बल्बको 2, 2 बराबर।
बिमल परियार शानदार प्रहार यो पटक बल बचाउन सकेनन् भबिन र मल्मलाई अङ्क 3-2।
राम्रो स्पाइक फल भएको छ। भविन डिफेन्समा हुनुहुन्थ्यो तर फल भएको रहेछ सुमनको।
तेस्रो सेटमा मल्म अग्रतामा छ अब।
विवेक ब्लगर यहाँलाई पनि स्वागत छ। सलिल थापा मगर यहाँलाई पनि स्वागत छ।
सम्पूर्ण सम्पूर्ण साथीहरू फेरि जोडिनु भएको स्वागत छ तपाईँहरूलाई।
एनपी नुब गेमिङ यहाँलाई पनि स्वागत छ। सुशान्त ठकुरी यहाँलाई पनि स्वागत छ। राजु हिमराज यहाँलाई पनि स्वागत छ।
शानदार प्रहार ब्लक गरेको छ मल्मले।
ज्ञानबहादुर यहाँलाई पनि स्वागत छ।
खेलमा फर्किने सङ्केत। ल ल ल ल, नारायणलाई फेरि पनि ब्लक गरेको छ मल्म।
रामपुरा सूर्य सर यहाँलाई पनि स्वागत छ। रिबी थापा राज यहाँलाई पनि स्वागत छ है त।
यो अङ्क जोडेको छ मल्मले।
बल राखेको पुग्यो, जसको फाइदा मल्मलाई।
4-2।
4-2 अब अग्रतामा रहेको छ।
मल्मको 4 छ भने पाण्डव खानीको 2, 4-2।
अब अग्रतामा विमलको सर्भिस भएको छ।
ब्याक साइडबाट सुमन प्लेस गरेका छन्, बचाउँदै विमल।
सुमन बल प्लेस विमलले बचाएका छन्। अब आशिष ब्लक गरिदिएका छन्। यो बल डिफेन्स आशिषको क्रस रहेको छ।
बल क्रस गरेका छन् आशिष।
सन्तोष डिफेन्समा यो बल शानदार स्पाइक तर बल बाहिरको छ।
अब भने प्रहार यहाँ शानदार प्रहार बाहिरिएको छ यहाँ रोशनबाट।
रोशन पर्तेलले
राम्रो सर्ट प्रहार थियो तर बल
अङ्क मल्मलाई ल है,
गल्ती गरेका छन् अहिले।
राखेको पुग्यो, जसको फाइदा
फेरि मल्म तात्ला जस्तो छ अब
5-2 निकै
मल्मलाई। मल्मको
तेस्रो सेटमा।
अग्रता बढाइरहेको छ।
5 छ भने पाण्डव खानीको 2, 5-2।
अब 3 अङ्कको अग्रता रहेको छ है त। अब
हिट भएर हो कि पुरै यो कुरो लोड कति लानुहोस् त नि त्यही
लगातार भएर हो कि मैले त्यही भएर अघि त्यो गरेँ नि त। मेरो एउटा भिडियो गयो जस्तो लाग्छ मलाई।
निकै राम्रो। त्यो भयो नि यहाँबाट काटिने आफै त काटिने नहुने त त्यस्तो त अचम्मै भयो त।
हजुरको नि एउटा भिडियो गयो जस्तो लाग्यो मलाई अघि त्यो हेर्दाखेरि, मेरो नि गयो जस्तो लाग्छ कि।
मैले त फालिदिएँ अरू त छोटो छोटो त फालिदिइसकेँ मैले। 3-5मा छ तेस्रो सेटको खेल। लगातार दुई सेट पाण्डव खानीले जितेको छ।
निकै अप्ठ्यारो परिस्थितिमा तर हामीले यहाँहरू लाग्नु निरन्तर जोडिने कोसिस भनिरहेको छ। सम्भवतः फाइनलको दिन राम्रो लाइभ प्रसारण गर्नुपर्ने हुन्छ, तर फाइनलको दिन प्रत्यक्ष
आज लोड धान्न सकेन है, खेल धेरै भयो, दर्शक धेरै।
खेल हेर्ने दर्शक महानुभावहरू पनि धेरै हुन्छ र भिडभाडमा चाहिँ नेटवर्क अलिकति कमजोर हुन्छ।
सर्भिस पुग्यो मल्मदेखि, जसको फाइदा पाण्डव खानीलाई।
पाण्डव खानीलाई फेरि अङ्क 4-5।
पाण्डव खानीको 4
त्यसपछि हाम्रो लाइभ बिग्रन्छ।
मल्म अब तात्दैछ तेस्रो
छ भने मल्मको 5,
हाम्रो होइन सबैको लाइभ यस्तै
सेटमा।
4-5।
हुने गर्छ, तर हामी देखाउने कोसिस गर्नेछौँ। राम्रो स्पाइक अहिले
यो शक्तिशाली प्रहार जर्सी नम्बर 3
राम्रो सर्ट प्रहार
कुनै पनि गल्ती छैन। मल्मको टिम
गलकोटका खेलाडी मदनबाट।
मल्मदेखि।
शानदार प्रयास गरिरहेको छ।
मल्मको 6 छ भने पाण्डव खानीको 4, 6-4।
मल्मले अङ्क थपेको छ 6-4, 2 अङ्कले अगाडि छ तेस्रो सेटमा।
6-4 2 अङ्कको अग्रता। अब लगातार स्पाइक र अङ्क दुवै टिमको तर्फबाट 2 अङ्क अग्रतामा छ।
भाइ वास्तव अहिले साउन्ड र लाइभ कस्तो आउँछ यसो कमेन्ट गर्नु होला।
अब दारी तात्नु पऱ्यो भन्ने हुन्छ। मल्मको सुजन खोइ भन्ने हुन्छ।
सुजनलाई बाहिर निकाल्नु भएको छ अहिले भने रेस्ट गरिराख्नु भएको छ सुजनले।
सुजन एकछिन आराम गरिराख्नु भएको छ है त, रेस्ट गरिराख्नु भएको छ। देव राणा कमेन्ट गरिदिन्छ।
मदन र यहाँ भित्रिएका छन्।
फर्स्ट सेट मल्मले जित्यो भने गेम के भन्ने हुन्छ, नभ्याउने भयो अझै भन्ने हुन्छ।
स्पाइक बाहिरिएको छ र अङ्क फेरि मल्मलाई 7-4, 3 अङ्कले अगाडि छ अब।
हो त नि, नभ्याउनु पनि सक्छ है त। केही अझै पनि लाइभ बिग्रिने कोसिस, बिग्रिने क्रम रहेको छ, बिग्रिने सप्लिने भइरहेको छ।
भ्याइन्छ भ्याइन्छ। यहाँ लाइन क्रस भएको छ सर्भिस हान्ने क्रममा र अङ्क पाण्डव खानीलाई 5-7 है, 5-7,
ल्याएर हेर्नु होला।
5-7मा छ खेल।
नम्बर खेलिरहेको छ पाण्डव खानीको 5 छ भने मल्मको 7,
अहिले भने राम्रो छ भन्नुभएको छ बिटु बस्नेत बागलुङबाट
2 सेट सकिसकेको छ है त छविलाल खत्री।
5-7।
मल्मले जित्यो भने त गेम नै सकिँदैन होला भन्ने हुन्छ। मल्मले अझ एक सेट जित्न सकिन्छ होला।
राम्रो स्पाइक इन्द्रको ब्लकलाई लाग्दै बल डिफेन्स।
राम्रो प्रहार नियन्त्रण लिँदैछ, राम्रो बचाउ थियो।
सन्तोष बल क्रस गरेका छन्।
सन्तोष बल क्रस गरेका छन्, बाबा नि।
यो बल क्रस पनि मान्नुपर्छ।
ल ल ल ल मदन, ओहो फेरि मदन परियारको यो शानदार
राम्रो स्पाइक अहिले टच आउट बनाएका छन्। यो टेक्निक
राम्रो सर्ट प्रहार
प्रहार।
मदन।
मल्मदेखि, जसको फाइदा मल्मलाई। मल्मको 8 छ भने पाण्डव खानीको 5,
8-5 है, मल्म तातेको छ
8-5
8-5।
साथीहरू यहाँ।
अब भने तातेको छ है त।
तेस्रो सेटमा मल्म निकै नै भारी अङ्कले अगाडि छ।
रबिनी मल्मकै हो है।
इन्द्र उनको स्पाइक ब्लक डिफेन्स गरेका छन्।
नारायण श्रीस जोरदार प्रहार बचाउ गरे विमलले।
नारायण अहिले भने शानदार, तर विमलले बचाएका छन्।
मदन छन् अब, मदनको जबरजस्त प्रहार बचाउ गरेको छ पाण्डव खानी।
यो शानदार स्पाइक
नारायणको प्रहार फेरि बचाउ गर्दै, तर यहाँ नेट क्रस फल्ट भएको छ मल्मबाट।
अझ आउट गराउने कोसिस थियो, फल भएको छ यहाँ। सन्जोग पुन
फल हुन पुग्यो जसको फाइदा पाण्डव खानीलाई।
फलको इसारा, अङ्क जानेछ
मुस्ताङमा चाहिँ
पाण्डव खानीको
सरस्वतीलाई है त।
1,50,000 छ है मगर केबीजी।
6 छ भने बल्मको 8, 6-8।
6-8, 6-8 रहेको छ है त अङ्क 6-8।
6-8मा छ खेल। नारायण श्री सर्भिसमा मल्म 2 अङ्कले अगाडि छ।
किन दारी दारी गरिरहेको भन्ने हुन्छ सन्ताल।
तेस्रो सेटमा तातेको छ मल्म।
दिनेश घरती मगर जोडिनु भएको छ, मनोज विश्वकर्मा जोडिनु भएको छ। यो राम्रो स्पाइक, तर अङ्क जानेछ सरस्वती युवा क्लबलाई।
यो प्रहार अड्काइदिएको छ मदनबाट। अङ्क पाण्डव खानीलाई 7-8।
बल आउट हुन पुग्यो जसको फाइदा पाण्डव
त्यहाँ दर्शक दीर्घामा बल
यो लाइभलाई पनि छुसो छुसो
खानीलाई। पाण्डव खानीको
शानदार डिफेन्स भएको छ, तर
गर्नुहोला। 2 सेट पाण्डव
8 छ भने
रोकिएको
खानीले जितिसकेको
बल्मको 8,
छ खेल।
छ साथीहरू।
5-8।
यो तेस्रो सेटको खेल हो।
एक अङ्क मात्रै अग्रतामा के अरे अब मल्मको टिम। राम्रो प्लेसिङ डिफेन्स भएको छ। विमल बल रिसिभ गरेका छन्, सन्तोष स्पाइक गरेका छन्। यो बल डिफेन्स भइसकेको छ। राम्रो स्पाइक तर ब्लक।
शानदार प्रहार यहाँ ब्लक इन छ। पाण्डव खानीका इन्द्र विकेले यो स्पाइक ब्लक गरेका छन्।
इन्द्र
8 बराबरमा छ खेल भने अब टाइम आउटको माग गरेको छ यति बेला
8 बराबर, अहिले पनि 8 बराबरको स्थिति रहेको छ है त।
मल्मले टाइम आउटको माग गरेको क्वालिटी अहिले चाहिँ ठिकै छ है,
कति सेट भयो भने 2 सेट है त। 2 सेट सरस्वती युवा क्लब पाण्डव फाइनल टिमले जितेको छ।
जुम गरेको छैन है अहिले, सबभन्दा ठिक छ है लाइभ। अहिले चाहिँ गेम जुम गरेको छैन।
वा हो भन्ने हुनुहुन्छ। सिन त लोकदोरीमा आउने कार्यक्रमको जस्तो छ त भन्ने हुनुहुन्छ। यो विद्यालयको है त, निकै राम्रो ठाउँ रहेको छ, विद्यालयको भवन हो यो।
निकै राम्रो प्लेस यहाँ मनोज घरतीले अङ्क जोडेका छन्।
मल्म कमन भन्नुहुन्छ राम परियार, निरन्तर हेर्दै राख्नु, सपोर्ट गरेर राख्नु भएको छ।
बल नम्बर जसको फाइदा बल्मलाई। बल्मको 9 छ भने पाण्डव खानीको 8, 9-8।
9 माफ गर्ला 9-8 रहेको छ, मल्मको 9 र सरस्वतीको 8 है त।
खेलाडी परिवर्तन गराउँदै मल्म
सरिता मगर नि गुड गुड भन्ने हुन्छ। यहाँले निरन्तर खेल हेर्नुहुन्छ, अहिले जोडिनु भएको छ, कमेन्ट गर्दै राख्नु भएको छ।
सुजन अब मैदान प्रवेश गर्दैछन् मदनको स्थानमा। लगातार 2 सेट पाण्डव खानीले जितेको छ। यति बेला अङ्क मल्मको अङ्क 9 छ भने पाण्डव खानीको अङ्क 3 रहेको छ।
टिकाराम राणा मगर एक हप्तामा 170 लाने भयो पाण्डव खानीले भन्दै हुनुहुन्छ।
यहाँ बल होल्ड भएको छ, अङ्क मल्मलाई
गल्ती अहिले बल होल्ड भएको छ, अङ्क जानेछ 10-8 को स्थितिमा।
फल हुन
अब
10-8 है, 2 अङ्कले
पुग्यो पाण्डव
10-8।
अगाडि छ मल्म यो तेस्रो सेटमा।
खानीको जसको फाइदा बल्मलाई। मल्मको 10 छ भने पाण्डव खानीको 8, 10-8।
U20 नेपालको गेम कति बजेछ भने 8:30 है त, 8:30मा हुनेछ। गणेश नाथ योगी हेर्नुहोला। राम्रो स्पाइक इन्द्रको, बल डिफेन्स हुन सकेन मल्म।
उत्कृष्ट प्रहार इन्द्र विकेबाट
राम्रो प्रहार
पाण्डव खानीले अङ्क
अङ्क जोडेका छन्।
गराउँदै मल्मले 9 पुर्याएको छ भने
9-10, एक अङ्क अब पछाडि छ अझै पनि एसवाइसीको टिम, पाण्डव खानीको टिम, तर अग्रता
पाण्डव खानीले 9 पुर्याएको छ भने बल्मले 10,
9-10 है,
भने जारी
9-10।
मल्म 1 अङ्कले अगाडि छ तेस्रो सेटमा।
राख्नेछ। हामी अपेक्षा गरौँ मल्मको टिमले अग्रता भने जारी राखिरहनेछ।
यहाँ
विनिमयलाई सब थाहा छ भन्ने हुनुहुन्छ। लभर बम बक्स यहाँलाई पनि धेरै धेरै स्वागत छ। फिरोज राणा जोडिनु भएको छ, राम अस्मिता जोडिनु भएको छ, कपिल सुनार जोडिनु भएको छ।
सर्भिसमा इन्द्र विके 9-10 अङ्कको स्थिति तेस्रो सेटमा 2 सेट मल्मले जितिसकेको छ।
यहाँ सबैलाई धेरै धेरै धन्यवाद। राम परियार सरलाई पनि धेरै धेरै धन्यवाद।
सरी पाण्डव खानीले विमलको प्रहारमा यहाँ रिबाउन्ड बललाई मौकालाई सदुपयोग गरेका छन्
यो राम्रो प्लेसिङ रोशन, अङ्क अब बराबर स्थितिमा 10 बराबर। अर्जुन छेत्री यहाँले सहयोग गर्नुभएको छ, फेरि आज निरन्तर सुपर च्याट गर्नुहुन्छ, अहिले सुपर च्याट गर्नुभएको छ,
रोशन पर्तेल। इन्द्र विकेले अङ्कलाई यो पटक ब्लक गर्दै होइन, यो पटक भने रोशन पर्तेल चान्स बलमा मौका हान्दै अङ्क बराबर भएको छ 10 बराबर।
7 रियाल रहेको छ। यहाँलाई धेरै धेरै धन्यवाद है त अर्जुन छेत्री, यहाँलाई धेरै धेरै धन्यवाद, म आभारी छु यहाँप्रति।
इन्द्र विके सर्भिसमा विमल परियार छन्, राम्रो प्लेसमेन्ट यहाँ अङ्क जोडे विमलले मल्मलाई।
विमल राम्रो प्लेसिङ, अहिले दुईजना नारायण र इन्द्र, नारायण शिरीष र इन्द्र दुवैजना डिफेन्सको लागि आए, तर
11-10 अङ्कको स्थिति।
बल नम्बर रहेको छ मल्लको
दुईजनाको बिचमा बल ड्रप भइसकेको थियो।
मनोज गर्ती सर्भिस गर्दैछन् अब
11 छ भने पाण्डव खानीको 10,
11-10,
11-10मा छ। यो लाइभलाई
11-10।
11-10।
पनि लाइक गरेर सहयोग गरिदिनु होला। सन्तोष विके प्रहारमा शानदार राम्रो ब्लक गरेको छ विमल र यहाँ
सन्तोष राम्रो स्पाइक, तर विमल अनुभवी खेलाडी उनले शानदार ब्लक गरिदिएका छन्।
राम्रो ब्लक बल्मदेखि बल्मको 12 छ भने
राहुलले यहाँ सन्तोषलाई विफल पारिदिए।
लाल मगर
पाण्डव
यो पटक
बागलुङको उर्वर भूमि भन्ने हुनुहुन्छ, थोक थोक भन्नुहुन्छ सर।
खानीको 10, 12-10।
यता दीपक सिंह जोडिनु भएको छ।
कति कति सेट भयो भन्दै हुनुहुन्छ। यो तेस्रो सेट है, 2 सेट मल्म, 2 सेट पाण्डव खानीले जितिसकेको छ।
2 सेट सकिसकेको छ, 2 सेट जितेको छ पाण्डव खानीको टिमले है त। दीपक सिंह, तिलक राणा मगर धेरै राम्रो लाइभ भन्नुहुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ, हेर्दै राख्नु होला है त।
मनोज घरती सेटर सर्भिसमा है।
बेला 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 भने बिग्रिने गरेको छ। सरिता कोचलाई थोक्ने हो भन्दै हुनुहुन्छ राम परियारले। अरुण गेमिङ यहाँ पनि निरन्तर कमेन्ट गर्दै हुनुहुन्छ।
सन्तोष विके यो पटक प्लेस ब्लक गर्ने ब्लक त दिए मल्मबाट, लाइन क्रस भएको छ।
सन्तोष अहिले गल्ती गरे उनले, प्लेसिङ बल ब्लक त गरेका थिए, बल फल भएको छ, Line cross.
3 अङ्कले अगाडि छ मल्म अब।
कपिल सुनार दुवै सेट पाण्डव खानले जितेको होला हो त सर भन्नुहुन्छ।
ल है 3 अङ्कले अगाडि छ मल्म।
हजुर हो है त, हो त्यही हो।
तेस्रो सेटमा तातेको छ मल्म मनोज घरती सर्भिसमा।
टाउको हान्दै मेरो रिक्वेस्ट भन्नुहुन्छ। थमन नाइसा मगर धेरै राम्रो लाइभ भन्नुहुन्छ, लभ लभ राणा यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो सहज प्लेस रोशन पर्तेलबाट
राम्रो
इन्द्र र
मल्मलाई अङ्क
प्लेसिङ
सन्तोष गण्डकीबाट जाने
11।
पाण्डव खानीदेखि।
क्या भन्नुहुन्छ, सम्भावना छ है त, जाने सम्भावना छ, अझै पनि जान सक्ने समय छ अझै पनि, पर्सि हो, त्यही भएर है त।
पाण्डव खानीको 11 छ भने बल्मको 13, 11-13।
मुस्ताङमा चाहिँ 1,50,000 छ है कृष्ण मल्ल ठकुरीजी, किसान मल्ल ठकुरी।
13-11, माफ गर्ला 11-13। राम्रो स्पाइक डिफेन्स भएको छ।
जोरदार प्रहार बचाउ गर्दै पाण्डव खानी
सन्तोष यो खराब सेटिङ छ, राम्रो स्पाइक विमल।
सन्तोष यो खराब सेटिङ छ, राम्रो स्ट्राइक विमल।
सेटिङ खराब
र राम्रो
अङ्क
थियो,
सब प्रहार मल्मदेखि,
मल्मलाई
अङ्क मल्मको
मल्मको
14-11। तेस्रो सेटमा तातेको छ
टिमलाई
14 छ भने पाण्डवखानीको 11, 14 11।
मल्म, अब अग्रता 3 अङ्कले अगाडि छ।
14-11, 3 अङ्कको अग्रता बनाइसकेको छ अहिले।
राहुल परियार सर्भिसमा। सेमी फाइनलमा जस्तो भएन भन्दै हुनुहुन्छ बिमलको खेललाई। राम्रो बचाउ गरे यहाँ
सम्राट ब्लक कति सेट भयो भन्नुहुन्छ? 2 सेट जितिसकेको छ है त।
बिमल छन् फेरि। यो टेक्निकल स्पाइक बाहिरिएको सङ्केत छ।
2 सेट चाहिँ जितिसकेको छ सरस्वती युवा क्लबको टिमले। स्पाइक बाहिरको छ 12-14,
अङ्क पाण्डव खानीलाई 12-14।
बल आउट, जसको फाइदा पाण्डवखानीलाई।
12-14।
पाण्डवखानीको 12 छ भने मल्मको 14, 12 14।
पैसा आयो त बेलुकी बियर खाने भन्ने हुन्छ। सरिता मगरले विमललाई के भन्दै हुनुहुन्छ?
सर्भिसमा रहेका छन् अब सन्तोष विके, नारायण श्रीज फ्रन्ट कोर्टमा रहेका छन्।
मनिष गुरुङ, यो बागलुङ ताराखोला है त, ताराखोला गाउँपालिका वडा नम्बर 3 विपिन थापा, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ कमेन्टको लागि।
यो लाइभलाई पनि लाइक गर्दै जानुहोला। विमलबाट यो शानदार स्पाइक, मल्मले अङ्क थपेको छ फेरि
विक्रम कमल थापा, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ कमेन्टको लागि।
र राम्रो सब प्रहार मल्मदेखि, मल्मको 15 छ भने पाण्डवखानीको 12, 15 2।
15-12 है।
15-12 है त, अङ्क 15-12 भएको छ।
विमल आफै सर्भिसमा छन्। तेस्रो सेटको खेल हो। दुई सेट भने पाण्डव खानीले जितिसकेको छ है।
भाइ भाइ लडाइँ भन्ने हुन्छ।
3 अङ्कले अगाडि छ अहिले मल्म।
सुमन अहिले फल भएको छ,
यहाँ नेट टच फल्ट मल्मबाट पाण्डव खानीले अङ्क थप्दैछ
अहिले मल्मबाट फल भएको छ।
मल्मदेखि बल पुग्यो, जसको फाइदा पाण्डवखानीलाई।
13-15।
पाण्डवखानीको 13 छ भने मल्मको 15, 13 15।
13-15, 2 अङ्क अझै पनि अग्रता रहिरहेको छ। अङ्क थप्ने पालो अब मल्मको। निकै राम्रो खेल भइरहेको छ।
रोशनको सर्भिस 13-15मा छ खेल। यो प्रहार इन छ नितिन परियारको।
राम्रो स्पाइक, बल इन छ नितिन परियार, बल इन रहेको छ।
मल्मलाई अङ्क थप्दै नितिन
अङ्क 16-13
पाण्डवखानीदेखि बल हुन सक्यो, जसको फाइदा
16-13
रेगुलर
मल्मलाई।
अङ्कको छ खेल। 3 अङ्कले अगाडि छ
अङ्क जोडिरहेको छ।
मल्मको
मल्म अब।
विमल परियार उनको प्रदर्शन निकै उत्कृष्ट रहने
16 छ भने
तेस्रो सेटमा
गरेको छ। असारे मेलामा हामीले उनको खेल देख्न पाएनौँ,
पाण्डवखानीको 13, 16 13।
पनि यहाँ मल्म अगाडि छ।
तर साउने मेलामा भने हामी देखिरहेका छौँ उनको खेल। पुरानै अवस्थामा फर्किन चाहन्छन् विमल परियार।
आशिष सुनार सर्भिसमा जर्सी नम्बर 9 का खेलाडी सुमन पोखरेलको यो जबरजस्त प्रहार टच आउट भएको छ।
सुमन टच आउट बनाएका छन् उनले। सरस्वती युवा क्लबलाई अङ्क
सरस्वतीले अङ्क थपेको छ फेरि 14-16।
14-16, निकै प्रतिस्पर्धा
र राम्रो सब प्रहार
लगातार दुई सेट जितेको सरस्वती
भइरहेको छ। सूर्य पुन यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
पाण्डवखानीदेखि, पाण्डवखानीको 14 छ भने मल्मको
पाण्डवखानीलाई तेस्रो सेटमा 2 अङ्कले पछाडि
फाइनल जस्तो भएन यार भन्ने
16,
छ यति बेला।
हुन्छ।
14 16।
कति सेट भयो हुन्छ? 2 सेट सकिसकेको छ, सरस्वतीले जितेको छ है त्यो 2 सेट।
यो राम्रो स्पाइक थियो,
राम्रो स्पाइक, राम्रो स्पाइक
र राम्रो सब प्रहार मल्मदेखि,
टेक्निकल स्पाइक सुजन नेपालीबाट।
सुजन।
मल्मको
17-14 अङ्क थप्दै
17-14,
17 छ भने
गर्दैछ गलकोट नगरपालिका मल्म।
आफ्नो अग्रता निरन्तर कायम गरेको छ मल्मको टिमले, कुनै
पाण्डवखानीको 14, 17 14।
नितिन परियार सर्भिसमा छन् अब।
पनि गल्ती छैन।
नारायणको प्रहारलाई ब्लक गरेको छ मल्मले।
नारायण उनको ब्लक भएको छ, डिफेन्स पुनः प्लेसिङ गरेका छन्।
फेरि नारायण छन् यो पटक। निकै राम्रो प्लेस यहाँ नारायणबाट।
अहिले भने अङ्क प्लेसिङमा
र मल्मदेखि बल उठ्न सक्यो,
मल्मले अङ्क थपेको
राम्रो ब्लक रहेको थियो।
जसको फाइदा
छ
दोस्रो अवसर उनले पाए
पाण्डवखानीलाई।
15-17
र त्यो अवसरलाई
पाण्डवखानीको 15 छ भने
तेस्रो सेटको खेलमा।
अङ्कमा बदलेका छन् उनले।
मल्मको 17, 15 17।
नारायण श्री सर्भिसमा छन्। सन्तोष विके फ्रन्ट कोर्टमा खेलाडी परिवर्तन गर्दै मल्म अब भविन घरतीको स्थानमा जर्सी नम्बर 6 मैदान भित्रिसकेका छन् साथीहरू।
रमुवाको प्रदीपलाई सम्झेको छ अरे भनिदिनु है सर भन्नुहुन्छ तिलक राणा मगर।
अब
मैले सम्भव भएसम्म त्यो भनिदिन्छु है त।
भाइ लाइभलाई सुटुक्क सुटुक्क लाइक पनि गरेर सहयोग गरिदिनु होला।
प्रदीप परियार, अर्जुन सेन सर, विशाल थापा, प्रदीप परियार सबैलाई धेरै धेरै राम्रो स्पाइक अहिले सुजन,
नारायण श्रीको सर्भिस शानदार प्रहार थियो यहाँ जर्सी नम्बर 8
र राम्रो सब प्रहार
कुनै पनि गल्ती छैन।
नेपाली
मल्मदेखि,
दुईजना ब्लक थिए तर
उत्कृष्ट प्रहार थियो।
जसको फाइदा मल्मलाई नै।
स्पाइक पनि निकै उत्कृष्ट।
मल्मको 18 छ
18-15मा छ तेस्रो सेटको खेल।
18-15को स्थिति रहेको छ अब
भने पाण्डवखानीको
दुई सेट
18-15।
15, 18 15।
जितेको पाण्डव खानी तेस्रो सेटमा भने पछाडि परेको छ।
के छ भन्नुहुन्छ प्रदीप परियार।
सन्तोष विके बल प्लेस गरेका छन्, बचाउँदै त्यहाँ सुजन।
सन्तोष राम्रो प्लेसिङ सुजनले बचाएका छन्। विमल बल क्रस मौकामा अब
मौका छ अब पाण्डव खानीलाई यहाँ। यहाँ खराब सेटिङ समन्वयको कमीबाट
यति बेला गल्ती, यति बेला गल्ती,
र
मल्मलाई अङ्क फेरि
समन्वयको कम छ।
बल पठाउन सकेन पाण्डवखानीदेखि, जसको फाइदा
लगातार अङ्क
19-15। टाइम आउटको
मल्मलाई।
19-15 अब भने
माग गरेको छ यति बेला
मल्मको 19 छ भने पाण्डवखानीको
19-15।
पाण्डव खानीले 4 अङ्कले पछाडि छ।
15, 19 15।
बबिन घरती सेटिङमा गलत गरे उनले।
तेस्रो सेटमा भने मल्म लाइक गरेर सहयोग गरिदिनु होला है साथीहरू।
5-4 अङ्कको गर्दा र यो खेल हेर्दा दुवै टिमले आफ्नो तर्फबाट अङ्क जोडिरहेका छन्। यसर्थ पनि यही अवस्थामा खेल अगाडि बढ्ने हो भने मल्मको टिमले यो सेट जित्नेछ।
छोसो छोसो लाइक गरेर सहयोग गरिदिनु होला। टाइम आउटपछि अब सुजन नेपाली सर्भिसमा
सुरेश सर आत्ने बेला के के हो भन्ने हुन्छ बिएमएल ब्लग अहिले कमेन्ट गर्दै हुनुहुन्छ उहाँले। इन्द्र तर फल भइसकेको छ।
जोरदार प्रहार इन्द्र विकेबाट, नेट टच फल्ट यहाँ मल्मबाट।
र मल्मदेखि
16-19।
16-19 छ अझै पनि अङ्कको स्थिति।
बल उठ्न पुग्यो, जसको फाइदा पाण्डवखानीलाई।
जनम राणा होइन, बागलुङको मान्छेले के
पाण्डवखानीको 16 छ भने मल्मको 19, 16
प्रथम पुरस्कार छ
खान्छन् हौ यति कडा बल खेल्ने भन्नुहुन्छ।
19।
70,000, द्वितीय पुरस्कार 50,000 है।
बागलुङमा चाहिँ अरू सम्भावना छैन है त, अरू भलिबल बाहेक अरू खेल सम्भावना छैन।
फाइनल खेल हो यो, आज अन्तिम दिनमा छौँ हामी।
त्यस कारणले गर्दा यो अप्सनभन्दा अरू नभएको कारणले गर्दा भलिबल नै पहिलो रोजाइ हुने गर्छ त है त, त्यस कारणले हुनसक्छ।
इन्द्र विके सर्भिसमा छन् अब। विमल प्रहारमा छन्, शानदार प्रहार विमलबाट।
विमल टच आउट बनाएका छन्। इन्द्र डिफेन्सिबल, सन्तोष निकै शानदार स्पाइक, यो बल डिफेन्स भएको छ।
सन्तोष विकेको प्रहार नियन्त्रण हुँदैछ।
इन्द्र
फेरि पनि सन्तोष, राम्रो प्लेस ब्लक गरेका छन् विमल।
पुनः प्लेसिङ गरेको छ, ब्लक,
सन्तोष आफै छन् यो पटक।
यो राम्रो स्पाइक, ब्लक भएको छ, बल डिफेन्स क्रस भइसकेको छ, कुनै गल्ती छैन।
उत्कृष्ट ब्लक मल्मबाट, राम्ररी अनि बाबा बाबा अनि ल ल ल ल ल विमल ब्लक गरेका छन् फेरि रामरियालीको अङ्क
विमल राम्रो स्पाइक, विमलको ब्लक गरिदिएका छन् अहिले फेरि दुवैतर्फबाट ब्लकको ब्लक।
मौका पाउन सकेन मल्मदेखि, जसको फाइदा पाण्डवखानीलाई नै।
अन्तत अङ्क सरस्वती
17-19।
पाण्डवखानीको
युवा क्लबले सन्तोष र रोशनको ब्लक।
17 छ भने मल्मको
विमल
प्रदर्शन यहाँ विमललाई ब्लक गरेका थिए।
19, 17 19।
लगातार विमलले ब्लक गरेका थिए सन्तोषको, त्यसपछि अवसर पाएका थिए विमलले स्ट्राइक गर्ने, फेरि सन्तोष र रोशनले ब्लक गरिदिएका छन्।
ल है, छुस्सो सुस्सो लाइभलाई लाइक गरेर सहयोग गरिदिनु होला। इन्द्र विके सर्भिसमा रहेका छन्।
17-19 को स्थिति रहेको छ। बिमल प्लेसिङ गरेका छन्, बल डिफेन्स भएको छ इन्द्रबाट।
विमल यो पटक प्लेस गरेका छन्, बल बचाउँदै इन्द्र विके थिए त्यहाँ।
सन्तोष,
नेट टच फल्ट यहाँ सन्तोष विकेबाट।
यति बेला गल्ती भएको छ। सन्तोष बिमलले बल
पाण्डवखानीदेखि फल हुन पुग्यो, जसको फाइदा बल्मलाई।
जोडेको छ यो पटक।
प्लेसिङ गरेका छन्।
मल्मको 20 छ भने
20-17।
मल्मको अङ्क 20,
पाण्डवखानीको 17, 20-17।
बिमल पुरानो अवस्था फर्किन जान्, उनको क्याप्टेन्सीमा यो के मल्मको टिम निकै राम्रो खेलिरहेको छ है त।
पाण्डव खानीको अङ्क 17। यो तेस्रो सेट हो। लगातार दुई सेट भने मल्मले जितिसकेको छ।
20-17 छ है त अङ्क। राम परियार सर, मैले भन्ने गर्छु बेला बेला। प्लेसिङ
सन्तोष विकीको प्लेसलाई ब्लक गरेको छ मल्म र अङ्क
बल राइट रहेको छ।
बल राइट हुन पुग्यो, जसको फाइदा बल्मलाई।
मल्मलाई नै बढिन्छ। टाइम आउटको
21-17।
बल्मको 21 छ भने
माग गरेको छ यति बेला पाण्डव खानी।
टाइम आउटको माग। यो सेट भने अब जित्ने अवस्थामा रहेको
पाण्डवखानीको 17।
मल्मको अङ्क 21, पाण्डव खानीको अङ्क 17।
छ। नाइस एन्ड सो क्युट दादा भन्नुहुन्छ प्रदीप परियार, यहाँले हेर्दै राख्नु है त।
च्यानलमा गएर हेर्नु होला है त, अरूलाई सोध्नु भएको छ होला सम्भवतः। टाइम आउट पछि खेल सुरु। मनोज घरती सर्भिसमा।
21-17को स्थिति रहेको छ। मनोज गर्दैछन् सेटर मल्मको सर्भिसमा छन्।
सन्तोष विकेको यो प्लेसले अङ्क जोडेको छ पाण्डव खानी।
सन्तोष प्लेसिङ गरेका छन्, उनले अङ्क दिलाएका छन् आफ्नो टिमलाई।
18-21मा छ खेल।
18-21।
मल्म यो सेट जित्ने दाउमा छ।
बल उठ्न सकेन मल्मदेखि, जसको फाइदा पाण्डवखानीलाई।
फाइनल हो र भन्ने हुन्छ विवेक परियार। हजुर फाइनल हो है त।
सुमन बर्तेल सर्भिसमा।
पाण्डवखानीको 18 छ भने मल्मको 21, 18-21।
सर त मिल्नुहुन्छ कि नै भन्नुहुन्छ राम परियार। ल है त। विशाल थापा दारी भन्ने हुन्छ, लाइभ राम्रो छ है भन्ने हुन्छ प्रशान्त मगर, यहाँलाई पनि धेरै धेरै स्वागत छ, धेरै धेरै धन्यवाद छ है त।
मल्मलाई अब 4 अङ्कको खाँचो छ, खाँचो छ यो तेस्रो सेट जित्नको लागि।
राम्रो स्पाइक, ब्लक डिफेन्स हुन सकेन।
उत्कृष्ट ब्लक यहाँ रोशन पर्तेलले राहुललाई
राम्रो ब्लक
19-21, 2
ब्लक गरेका छन्।
पाण्डवखानीदेखि,
अङ्क अझै पनि
19-21
जसको फाइदा
अग्रतामा छ
अङ्क दूरी घटाउँदैछ
पाण्डवखानीलाई नै।
मल्मको टिम।
पाण्डव खानी।
पाण्डवखानीको 19 छ भने मल्मको 21, 19-21।
सुटुक्क सुटुक्क लाइक गर्नु होला।
जीवन सुना चाहिँ किन कतैबाट खेल्नु भएको छैन सर भन्नु।
होइन, पाण्डव खानीले 2 सेट जितिसकेको छ है।
जीवन चाहिँ अलि अस्ति खेल्नु भएको थियो है त, उहाँ चाहिँ उता पश्चिम बागलुङतिर खेल्नुहुन्छ। राम्रो स्पाइक, डिफेन्स हुन सकेन।
शानदार प्रहार यहाँ
राम्रो
लामान्सिनी थियो त्यहाँ,
आशिष सुनार
प्रहार
तर
अङ्क जोडे
मल्मदेखि।
उनले बल डिफेन्स गर्न सकेनन्।
मल्मलाई
मल्मको 22 छ भने पाण्डवखानीको
पावरफुल स्पाइक
22-19 है अङ्कको स्थिति।
19, 22-19।
रहेको थियो, ब्लकलाई लाग्दै बल बाहिरेको थियो है त। विनिमय लुङ्गेले यहाँले पनि कमेन्ट गरिदिनुहुन्छ।
जर्सी नम्बर 1 सर्भिसमा है आशिष।
हाम्रो नवलपुर मनी हरेक गाउँ गाउँमा खेल, तर बागलुङ खेलाडी जस्तो कहिले पनि जन्मिँदैन भन्नुहुन्छ।
यसरी राहुल परियार।
राम्रो स्पाइक सन्तोष, निकै पावरफुल स्पाइक,
सन्तोषको प्रहार यहाँ अङ्क जोड्न पर्याप्त भएको छ। टच आउट
राम्रो प्रहार पाण्डवखानीदेखि।
ब्लकलाई लाग्दै बल बाहिरहेको छ।
पाण्डवखानीको 20 छ भने मल्मको
20-22।
20-22। सेकेन्ड प्राइज कति हो र सर भन्नुहुन्छ।
22, 20-22।
सन्तोष विके सर्भिसमा।
सेकेन्ड प्राइज 50,000 है त, 50,000 रहेको छ।
सुसे सुसे लाइक गरिदिनु होला साथीहरू।
विवेक परियार सुरेश सरले जिते 5 बोतल, हारे 10 बोतल खाने भए हुनुहुन्छ।
यहाँ सर्भिस बल बाहिरिएको छ।
सर्भिस बल बाहिरहेको छ।
बल आउट, जसको फाइदा बल्मलाई।
अङ्क मल्मलाई 23-20।
23-20, 23-20 रहेको छ।
मल्मको 23 छ भने
निकै
मल्मलाई अब माथिको
पाण्डवखानीको 20,
प्रतिस्पर्धात्मक यो खेल, 23-20 को स्थिति रहेको छ।
खाँचो छ यो
23-20।
तेस्रो सेटमा। विमल सर्भिसमा
म चाहिँ लाइभ पुरै हुन्छ है, तर धेरै कमेन्ट गरिदिनु भन्नुहुन्छ। राम हस्पिटल निरन्तर लाइभमा हुनुहुन्छ, तर कमेन्ट धेरै गरिदिनु भन्नुभएको छ।
यहाँ नेट टच फल्ट मल्मबाट
मल्मदेखि फल हुन पुग्यो,
पाण्डव खानीलाई अङ्क 21-23मा छ
21-23,
जसको फाइदा पाण्डवखानीलाई।
खेल।
21-23। यहाँहरूको कमेन्ट म केही समयपछि लिन्छु, यहाँहरू कमेन्ट गरेर राख्नु होला है त।
पाण्डवखानीको 21 छ भने मल्मको 23, 21-23।
21-23को स्थिति रहेको छ, 21-23।
सबैले लाइभलाई लाइक गरिदिनु होला। रोशन बर्तेल सर्भिसमा यो राम्रो पिक प्रहारमा बचाउ गरे सुमन।
राम्रो स्पाइक सन्तोषले बचाएका छन्। सुमन सेटिङ खराब छ तर टच आउट बनाएका छन् उनले।
शानदार प्रहार सुमन 22-23।
राम्रो प्रहार
के हुन्छ है साथी?
माइनस रहेको थियो।
पाण्डवखानीदेखि।
अझै
22-23। ल है त,
पाण्डवखानीले कभर गर्ने
मल्मलाई
अझै यसै भन्न सक्ने अवस्था
तरिकाले
एक खाँचो, पाण्डव
छैन।
22 पुर्याएको छ
खानीलाई
सरस्वतीको टिम रिकभर
भने
3 अङ्कको खाँचो।
गर्न पनि सक्छ।
टाइम आउटको माग गरेको छ मल्मले यो पटक।
मल्मको 23, 22-23।
टेक्निकल टाइम पानाखानीको खेलाडीहरू, पानाखानीको टिम
लगातार 2 सेट भने जितिसकेको छ मल्मले। सरी पाण्डव खानीले जितेको छ, माफ गर्नु होला। लगातार 2 सेट आज लगातार लाइभ बिग्रेर
22-23, एक अङ्क पछाडि छ अब, तर सर्भिस एसवाइसी पाण्डवखानीको अङ्क थप्ने पालो रहेको छ मल्मको।
बोली पनि अलिअलि कता कता गएको छ है साथीहरू।
राम्रो रिसिभ रहेको छ। राम्रो स्पाइक सुजन, सुजन
शक्तिशाली प्रहार यहाँ सुजनबाट
अत्यन्तै सुन्दर प्रहार मल्मदेखि।
परियारलाई रोक्न गाह्रो छ। केही समय उनले विश्राम लिएका थिए,
मल्मले
24-22।
त्यसपछि भने उनी चम्किएका छन्,
ओहो नि बरै
लास्टमा 24 लिएको छ भने पाण्डवखानीको 22,
उनी लगातार चम्किएका छन्।
लास्टमा मल्मले सकिन भन्दै हुनुहुन्छ है,
24-22।
24-22 है त, 24-22।
के हुन्छ हेरौँ है अझै पनि। आशिष सुनार सर्भिसमा
नारायण
जोरदार प्रहार नारायणबाट,
राम्रो प्रहार
नितिनलाई लाग्दै बल बाहिरहेको छ।
टाउकोमा लाग्दै यो प्रहार बाहिरिएको छ
पाण्डवखानीदेखि।
23-24।
नितिनको।
पाण्डवखानीको 23 छ भने मल्मको
23-24। ल ल ल मल्मलाई मात्र एक अङ्कको
निकै पावरफुल
24,
खाँचो छ अब।
स्पाइक रहेको थियो।
23-24।
नितिन परियारलाई लाग्दै बाहिरहेको थियो।
ल है मल्मलाई एक अङ्कको खाँचो छ साथीहरू।
मल्म एक अङ्क आवश्यक छ अब, सेट पोइन्टमा रहेको छ।
23-24।
स्थानीय क्लबका सदस्य साथीहरू बाहिर रहेको भोलिलाई
अङ्क थप्ने पालो, सेट आफ्नो पक्षमा पार्ने पालो रहेको छ मल्मको टिमको।
ल ल ल ल ल ल ल ल
खेल मैदानसम्म ल्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
उत्कृष्ट प्रहार यहाँ
विमल यो राम्रो स्पाइक र
भन्दा भन्दै
सुजन नेपालीबाट।
यो सेट जितेको छ
तेस्रो सेट यहाँ
मल्मले पनि आजको खेलमा एक सेट
मल्मको टिमले।
मल्मले जितेको छ।
कपाल पारेको छ।
सम्भवतः अहिलेसम्म
23-25 25 अङ्कले तेस्रो सेट मल्मले जितेको छ।
मल्मले मात्रै होला सरस्वती युवा क्लबको टिमलाई एक सेट जितेको।
2 सेट पाण्डव खानी, 1 सेट मल्म। ओहो नि बरै निकै नै डरलाग्दो खेल भयो यो तेस्रो सेटमा।
सम्भवतः सरस्वती युवा क्लबको टिम कुनै पनि सेट नहारिकन यो स्थितिसम्म आएको हुनुपर्छ, तर अहिलेसँग माफ गर्नुहोला मल्मको टिमले जितेको छ।
किन यस्तो आएको होला?
अहिले भइरहेको छ। सुदीप विश्वकर्मा विमल दाई भन्ने हुन्छ, सपोर्ट गर्नुहुन्छ।
इन्द्र बस्नेत बेस्ट कोच मल्मबाट भन्नुभएको छ। लोहन केसी राजनजी जोडिनु भएको छ।
विनायक मगर बोट are बेस्ट भन्ने हुन्छ।
चौथो सेटको खेल सुरु हुँदैछ अब।
मिलेन र बुढा
हेरौँ के हुनेछ अब।
खास सकेनको लागि हो भन्ने हुन्छ। प्रदीप परियार कमेन्ट गर्नुभएको छ।
पाण्डव खानीको गेम नम्बर
चौथो सेटको
रूपेश रत्न यहाँले
2
खेल सुरु हुँदैछ।
पनि, रोशन
सेट छ भने
भविन घरतीले यो चौथो
शर्मा कतारबाट हेर्दैछु भन्ने हुन्छ,
मल्मको गेम
सेटको सुरुवात गर्नेछन् सर्भिस
यहाँलाई पनि धेरै धेरै स्वागत छ है त।
1 सेट पाउन सफल भएको छ।
गरेर।
दमन राणा
अब हेरौँ यो
मलेसियाबाट हेर्दै हुनुहुन्छ।
आज रात पऱ्यो भने भोलि खेलौँ भनेर झेली पनि नगर्ने कति इमान्दार हो भन्दै हुनुहुन्छ।
सेटको चौथो गेम कसको कोल्टुवा पाउन सफल हुनेछ।
मन्सु बहिनी भन्नुहुन्छ। बिएमएल भ्लग्स खेल निकै प्रतिस्पर्धा भएको छ।
मनोज घरतीले सर्भिस गर्ने फेरि आएको छ।
खेम रोका कमेन्टका लागि जोडिनु भएको छ। रोशन बगामी यहाँ पनि जोडिनु भएको छ, यहाँलाई पनि धन्यवाद। एनकेबी भ्लग यहाँलाई पनि धेरै धेरै स्वागत छ। कपिल सुनार शर्मा यहाँ सबैलाई धेरै धेरै स्वागत छ।
सर्भिस भने यताबाट है, पाण्डव खानीबाटै हुनुपर्ने हो।
अर्जुन छेत्री प्रेम सर आउनुभयो कि म त धेरै पछि जोडिएँ भन्ने हुन्छ।
यो भने एउटा रोचक दृश्य देखियो यहाँनिर।
उहाँ बेला बेला जोडिनुहुन्छ है त।
को केटाउको खानी त होइन, मलमलै भन्दै हुनुहुन्छ।
हजुर आज जोडिनु भएको छ, उहाँ पनि बेला बेला जोडिनुहुन्छ है त।
के हुनेछ हेरौँ अब। सागर खत्री जोडिनु भएको छ। एक्स प्लेट 08 सम्पूर्णलाई स्वागत छ।
अब गेम मलमले जित्नुपर्छ अनि रमाइलो हुन्छ भन्ने हुन्छ।
चौथो सेटको खेल सुरु हुँदैछ अब।
झलक पक्कै पनि निकै रमाइलो हुन्छ।
भविन घरतीले नै सर्भिस गर्नेछन् है।
राम परियार चलकोटको टिमलाई सपोर्ट गरेकोमा भन्दै हुनुहुन्छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद है त। अशोक घरती यहाँले पनि कमेन्ट गर्नुभएको छ। कमल थापा यहाँले पनि कमेन्ट गर्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद छ।
भविन घरती सर्भिसको लागि तयार छन्। चौथो सेटको खेल सुरु हुँदैछ।
महेन्द्र मगर दिँदा हुन्छ भन्ने हुन्छ। नभन्नु न पछि पढ्नु होला कमेन्ट भन्ने हुन्छ है त। ल सबैजनालाई कमेन्ट गर्नु होला, म पछि लिनेछु यहाँहरूको कमेन्ट है त। अब खेल सुरु हुन्छ। म यो रेस्ट टाइममा कमेन्ट पढेको है त। अब जोडिन्छु खेलमा।
ल है, लाइभमा छुसो छुसो कमेन्ट गर्नु होला साथीहरू।
अब आशिष राम्रो स्पाइक,
शानदार प्रहार यहाँ आशिष सुनारबाट चौथो सेटको अङ्क
अत्यन्तै
सुमन पर्तेल ब्लक
पहिलो अङ्क मलमलाई।
सुन्दर प्रहार मल्मदेखि मल्मले खाता खोल्न सफल भएको छ भने पाण्डव खानीको 0
गर्दै क्रममा फल गरेका छन् उनले, फल गरेका छन्। एक अङ्क जोडिसकेको छ। अब मल्मको टिम निकै
एसएस पाण्डव खानी अवस्था
1
प्रतिस्पर्धा भइरहेको छ।
भन्दै हुन्छ प्रेम मगर्जी। चौथो सेटमा पहिलो अङ्क मल्मलाई 1-0। सर्भिस बल बाहिरिएको छ यहाँ। अङ्क पाण्डव खानीलाई पनि खाता खोलेको छ पाण्डव खानीले। 1 बराबर छ यहाँ चौथो सेटको खेलमा।
एक बराबर है त स्थिति, एक बराबर।
पाण्डव खानी 2 सेट मलमले 1 सेट जितेको छ है।
म मल्मको सपोर्टमा हुँदै हुन्छ।
शानदार प्रहार सुजन नेपालीको यो बाहिरिन पुग्यो।
राम्रो स्पाइक सुजन, तर उनको स्पाइक बाहिरिन्छ।
अत्यन्तै सुन्दर प्रहार थियो मल्मदेखि, तर बल
2-1।
लेफ्टलाई उनले हेरिरहेका थिए बल राइट छ कि भनेर, तर बल
आउट हुन पुग्यो, जसको फाइदा पाण्डव खानीलाई।
यो चौथो
पाण्डव
बाहिरको इसारा।
सेट कसले जितिन्छ हेरौँ।
खानीको गेम नम्बर 2 छ भने बल भएको 1 2 1।
सन्तोष विके सर्भिसमा
2-1। राम्रो स्पाइक डिफेन्स भएको छ बल क्रस सन्तोषको।
शानदार प्रहार बचाउ गरेका थिए भविन।
अब मल्म आशिष छन् ब्याकवर्डबाट, सन्तोषले डिफेन्स गरे।
मौका छ फेरि मलमलाई। अब आशिष ब्याक साइडबाट सन्तोषको बचाउ, ब्याक साइडबाट सुमन पर्तेलको स्पाइक ब्लक भएको छ।
सुमन ब्लक भएको छ, डिफेन्स भइसकेको छ सन्तोषबाट। अब यो स्पाइक नारायण बल डिफेन्स भएको छ।
नारायणको जबरजस्त ड्राइभ, अङ्क यहाँ राम्रो डिफेन्स,
सुजन विमल ब्याकवर्डबाट राम्रो स्पाइक, बल राइट भएको छ।
शानदार प्रहार यहाँ बल इन परेको छ।
विमल आफ्नो
यो
बलको
अनुभव,
क्रेडिट दिनुपर्छ सुजन नेपाली,
विमलको सफलता मल्मलाई।
अहिले यो अङ्कको
राम्रो बचाउ गरेका थिए।
बल भएको
क्रेडिट जान्छ विमल
2
2 छ भने पाण्डव
परियारलाई।
बराबर छ दुवै टिमको।
खानीको 2, 2 बराबर।
ब्याकवर्डबाट उनले स्पाइक गरे। 2 बराबर है त।
लाइक सुसो सुसो लाइक गरिदिनु होला साथीहरू, कडा
निकै प्रतिस्पर्धा गरेको 2 बराबरको स्थिति रहेको छ
कृपया दर्शक
प्रतिस्पर्धा भएको छ
है त।
वृन्दहरू ग्राउन्डभन्दा केही टाढा रहेर खेलको मनोरञ्जन लिनुहोला।
2 बराबर सर्भिस भइसकेको छ। नियन्त्रण राम्रो स्पाइक डिफेन्स भएको छ मल्मको टिम।
शानदार प्रहार रोशनको नियन्त्रण लिँदैछ मलमा,
बल प्लेस, यो बल बाहिरिन्छ, प्रयास त थियो तर बल बाहिरिसकेको छ।
यहाँ नियन्त्रण गुमाउन पुगेको छ। सरस्वतीले अङ्क जितेको छ यो पटक।
नवीन यसको फाइदा पाण्डव खानीलाई।
3-2 अङ्कको स्थिति।
पाण्डव खानीको 3 छ
ओहो नि बडै
निकै
भने
डरलाग्दो खेल भएको छ यहाँ भने।
प्रतिस्पर्धा भइरहेको छ खेल।
मल्मको 2, गेम 2।
2 सेट मलमले जितेको छ।
3-2, 2 सेट जितेको छ पाण्डव खानीले, 1 सेट मल्म।
यसरी 2 सेट पाण्डव खानी, 1 सेट मलम। चौथो सेटको खेल हो यो गोपाल मगर्जी।
यो चौथो सेटमा छौँ हामी। निकै प्रतिस्पर्धा भइरहेको छ खेल।
यो चौथो सेटको खेल हो है। 2 सेट पाण्डव खानी, 1 सेट मल्म।
रोशन सर्भिसमा, विमलको रिसेप्सन, सुजन राम्रो स्पाइक, ब्लक आउट भएको छ
सुजन शानदार प्रहार बचाउ भएको छ।
अत्यन्तै सुन्दर प्रहार
उनको पावरफुल स्पाइक।
अङ्क मलमलाई 3
मल्मका खेलाडीबाट।
अहिले भने उनी जमेका छन्
बराबर छ। बलमा
यसको फाइदा मल्मलाई।
खेलमा, उनी
फर्किनुहुन्छ सागर खत्री
बल भएको 3 छ भने पाण्डव खानीको 3,
खेलमा फर्किएका छन्।
सेटको खेलमा
यस खेललाई
3 बराबर।
यहाँ रोमाञ्चक प्रतिस्पर्धा।
यो खेलबाट हामी सोझै अनुमान लगाउन सक्छौँ।
यो लाइभलाई पनि तपाईँहरू सम्पूर्णले लाइभलाई लाइक गरेर सहयोग गरिदिनु होला।
3 बराबर।
नारायण शिरीषको प्रहार बचाउ भएको छ।
राम्रो स्पाइक सन्,
जोरदार प्रहार बचाउ गर्दै नारायण।
राम्रो स्पाइक, बल डिफेन्स, इन्द्र बल प्लेसिङ गरेको यो बल आशिष
इन्द्रको सहज प्लेसले अङ्क जोड्यो पाण्डव खानी।
खाता खोल्यो
4-3।
डिफेन्समा जाने थिए, विमल पनि थिए तर
पाण्डव खानीलाई। पाण्डव खानीको
रोमाञ्चक खेल हुँदैछ चौथो सेटमा।
अगाडि ड्रप भइसकेको छ बल।
4 छ भने मल्मको 3, 4 3।
अब भने फाइनल जस्तो खेल तपाईँहरू हेर्दै हुनुहुन्छ।
4-3, निकै प्रतिस्पर्धा भएको छ खेल, हेरेर राख्नुहोला।
सुमन पर्तेल सर्भिसमा रहेका छन्। 4-3 अङ्कको स्थिति।
राम्रो स्पाइक, डिफेन्स भएको छ सन्तोषको, राम्रो प्लेसिङ तर बल डिफेन्स आशिषको, यो बल ब्लक, नारायण राम्रो स्पाइक, ब्लक भएको छ फेरि,
जोरदार प्रहार थियो, नितिन पनि बचाउ गरेको छ। राम्रो प्लेस थियो भविनबाट। जोरदार प्रहार फेरि पनि बचाउ भएको छ। राम्रो प्लेस यहाँ इन्द्रबाट।
राम्रो प्लेसिङ। अहिले खराब थियो सेटिङ तर इन्द्रले अङ्क दिलाएका छन् टिमलाई।
अङ्क मलम सरी पाण्डव खानीलाई 5-3।
मल्मदेखि यसको फाइदा पाण्डव खानीलाई।
5-3, 2 अङ्कको अग्रता बनाइसकेको छ है त अहिले।
पाण्डव खानीको 5 छ भने मल्मको 3, 5 3।
भविनको उमेर कति भयो होला भन्नुहुन्छ, ठ्याक्कै 42 है, 42 वर्षमा हुनुहुन्छ भविन। सुमन पर्तेल सर्भिसमा
विमललाई लेफ्टर मिलेको छैन भन्ने हुन्छ।
यहाँ उत्कृष्ट दिमागको खेल देखाउँदै सुजन
राम्रो स्पाइक, टच आउट बनाएका छन् दिमागको खेल।
अत्यन्तै सुन्दर प्रहार
अब सुजन
नेपाली
मल्मदेखि, जसको
रेगुलर अङ्क
टच आउट गराउँदै
फाइदा सुजन
जोडिरहेका छन्
अङ्क जोडेका छन्।
नेपाली।
4-5मा छ
टिमका लागि।
मल्मको
4-5।
चौथो सेटको खेल।
4 छ भने पाण्डव खानीको 5, 4 5।
छुच्चो छुच्चो लाइभलाई लाइक गरेर सहयोग गरिदिनु होला। अब भने
4-5, एक अङ्क पछाडि छ अझै।
सुजन नेपाली सर्भिसमा छन्, बिमल परियार फ्रन्ट कोर्टमा रहेका छन्। इन्द्र विकेलाई यहाँ ब्लक गरेका छन् बिमल परियार।
राम्रो स्पाइक, विमलले ब्लक गरिदिएका छन्। विमलले सिङ्गल ब्लकमा छेकिदिएका छन् इन्द्रलाई।
5 बराबर है।
5 बराबर। अब सिङ्गल
मल्लको 5
मैले यस्तै टिक्दैन त भन्नुभएको छ सागर खत्री है।
ब्लकमा छेकिदिएका छन् विमल। विमल पुरानो स्थितिमा फर्केका छन्।
कतै पाँचौँ सेटमा जाने त होइन यो खेल, 5 बराबरमा छ खेल।
उनी कुनै समय निकै उत्कृष्ट खेलाडीको रूपमा चिनिन्थे, त्यसर्थ पनि अझै पनि दर्शकहरूले माया गरिराख्नुहुन्छ विमललाई।
लबिनको प्लेस बचाउ गर्दैछ मल्म, 5 बराबर छ।
विमल अब स्पाइकमा राम्रो स्पाइक, टच आउट बनाएका छन्, डिफेन्स, यो बल बाहिरिसकेको छ।
विमलको प्रहार नियन्त्रण हुँदैछ। अन्तत यहाँ मल्म अग्रतामा आएका छन्।
अङ्क मल्म 6-5, 6-5।
अब 6-5। ओहो नि भने तातेको छ यहाँ मल्म।
निकै प्रतिस्पर्धा। अब नारायण, यो स्पाइक बाहिरेको छ, अङ्क जानेछ मल्मलाई।
नारायण श्रेष्ठको प्रहार यहाँ बाहिरिएको छ।
ल है त साथी हो, खेल निकै प्रतिस्पर्धा भइरहेको छ है त।
7-5। मल्म तातेको छ साथीहरू यति बेला भने अब निकै नै शानदार खेल मल्मबाट उत्कृष्ट कमब्याक गर्दैछ।
मल्मको 9 नम्बर पनि तातिनु पर्यो भन्ने हुन्छ।
लगातार 2 सेट भने पाण्डव खानीले जितेको थियो।
उत्कृष्ट कमब्याक हुने क्रममा 7-5 अङ्क।
नारायण श्रेष्ठ छन् यो पटक बल बचाउ गर्दै नारायण फेरि अफसाइडबाट सन्तोष बल प्लेस गरेका छन्।
राम्रो स्पाइक, यो बल डिफेन्स भएको छ। सन्तोष बल क्रस, विमलको डिफेन्स,
मौका छ, विमल छन् प्रहारमा। उत्कृष्ट प्रहार विमलबाट
राम्रो स्पाइक विमल, उनको यो कलालाई मान्नुपर्छ। उनले ब्लकलाई छल्दै शानदार स्पाइक गरेका छन् विमल।
गर्दैछ। 8-5। मुजुर टाइम आउटको माग गरेका छन् प्रशिक्षक सूर्य थापाले टाइम आउटको माग गर्नुभयो है।
8-5। अब भने टेक्निकल टाइम आउट एसवाइसी पाण्डवखानीको टिमलाई।
पाण्डव 8-5मा छ सेट।
निकै प्रतिस्पर्धा भइरहेको छ है। सेट सरस्वती बा क्लब पाण्डवखानी जुन कोर्टको दाहिनेपट्टि खेलिरहेको छ भने कोर्टको देब्रेपट्टि गलकोटको जर्सीमा रहेका छन् मल्मको टिम है त।
पाण्डव खानी एक सेट मल्मले जितेको छ, चौथो सेटमा मल्म अगाडि छ साथीहरू। ढुक्क 5 सेट हो भन्नुभएको छ है।
हाई हाई विमल भन्ने हुन्छ, गिरो मगर हेर्दै राख्नु होला है त।
सुजन नेपाली सर्भिसमा लाइट चाहिन्न होला है, लगभग 7 बजीसम्म त उज्यालै हुन्छ। हेरौँ
8-5, 3 अङ्कको अग्रता बनाइसकेको छ। राम्रो प्लेस, डिफेन्स भएको छ विमल अब स्पाइकमा
नारायणको प्लेस बचाउ गर्दैछ। ल ल ल ल विमल बल क्रस गराउँदै
राम्रो क्रस, यो बल इन्द्र प्लेसिङ गरेका छन्, डिफेन्स भएको छ।
इन्द्र विकेको प्लेस बल बचाउँदैछ मल्म।
यो बल प्लेस गरे तर अहिले मनोज उनले बल प्लेस गर्न चाहन्थे तर फल भएको छ, बल होल्ड भएको छ, बल होल्ड भएको छ।
यहाँ भने फल्ट भएको छ मल्मबाट। अङ्क पाण्डव खानीलाई यहाँ मनोज घरतीबाट 6-8 है। नारायण श्री सर्भिसमा नै कडा खेल यहाँ दुवै टिमबाट।
ल है त, यहाँहरूले च्यानलमा सब्सक्राइब पनि गर्नु होला है त, यहाँहरू सपोर्ट गर्न सक्नुहुन्छ। विमल राम्रो ब्लक, डिफेन्स भएको छ।
शक्तिशाली प्रहार विमललाई ब्लक गरेको छ पाण्डव खानी।
अब बल क्रस,
मौका छ अब सन्तोषको यहाँ जोरदार प्रहार बचाउ त थियो तर बाहिरिएको छ।
राम्रो स्पाइक, यो बल बाहिरिनेछ। सरस्वती सन्तोषको स्पाइक रहेको थियो, सन्तोष उदीयमान खेलाडी हुन् उनी।
सुजनले बचाउ बाहिरिन पुग्यो। 7-8। मुस्कान दिँदै हुनुहुन्छ यहाँ पाण्डव खानीका कोच सूर्य थापा।
7-8, 7-8 रहेको छ।
केही दबाब त परेको हुनसक्छ यो सेटमा। 7-8 नारायण श्री सर्भिसमा।
नारायण सर्भिसमा डिफेन्स, विमलको स्पाइक।
ल ल ल ल ल ल ल ल ल विमलको जोरदार प्रहार यहाँ टच आउट भएको छ।
अब विमल राम्रो टच आउट, नारायण कोसिस थियो बल बचाउने तर त्यो सफल हुन सकेन।
अङ्क मल्मले प्राप्त गरेको छ यो पटक 9-7।
अङ्क जानेछ मल्मको पक्षमा 9-7, 2 अङ्कको अग्रता।
मल्म 9 पाण्डव खानी 7 रहेको छ।
यो स्थितिमा अङ्क बराबर हुने अगाडि बढ्ने हो भने सम्भवतः पाँचौँ सेटमा जानेछ। हामी सोचिरहेका छौँ खेल पाँचौँ सेटमा जाओस्।
सन्तोष विके छन् अब शानदार प्रहार।
सन्तोष निकै शानदार स्पाइक, जब सन्तोष स्पाइक गर्छन् तब हामीले उनलाई हुटिङमा कमी हुने छैन।
यङ ट्यालेन्ट सन्तोष विके उत्कृष्ट स्पाइक सिरिजरी खेलिदिएका छन्। खेलमा यहाँ फर्काउने कोसिस गर्दैछन् पाण्डव खानीलाई। 8-9 6 अङ्कको स्थिति।
सन्तोष केही कोसिस गरेका छन् खेल अगाडि बढाउनका लागि, बराबर स्थितिमा ल्याउनका लागि।
कप्तान इन्द्र विके सर्भिसमा
विमल राम्रो स्पाइक, राम्रो डिफेन्स भएको छ, बल प्लेस, यो बल डिफेन्स भइसकेको छ।
विमल छन् अब प्रहारमा। विमलको प्रहार बचाउ गर्दैछ पाण्डव खानी। राम्रो प्लेस बचाउ गर्दै
अब विमल फेरि प्लेसिङ गरिदिएको छ नि त अहिले ब्लक।
उत्कृष्ट ब्लक यहाँ पाण्डव खानीले।
रोशन पटेल विमलको प्लेसलाई ब्लक गरिदिएका छन् उनले।
रोशन पटेलले विमललाई ब्लक गरे। अङ्क 9 बराबर छ।
9 बराबर, अब पनि 9 बराबर। हजुर
यत्रो मान्छेलाई
खेल भइरहेको नयाँ नयाँ जोडिहाल्छन् नि।
मलमले जितेको छ चौथो सेटमा बराबर है।
10जनालाई जोइन गराएको छ है प्रेम सर भन्ने हुन्छ राम परियार सरले। यहाँलाई धेरै धेरै धन्यवाद है त, निरन्तर जोडिराख्नु भएको छ, निरन्तर सहयोग गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ।
यो लाइभलाई पनि छुच्चो छुच्चो लाइक गरेर कमेन्ट गरिदिनु होला है साथीहरू। टाइम आउटपछि खेल सुरु। इन्द्र विके कप्तान सर्भिसमा चौथो सेटमा 9 बराबर सनसनीपूर्ण खेल यहाँ भइरहेको छ साथीहरू।
राम परियार सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। 9 बराबरको स्थिति रहेको छ अहिले, 9 बराबर। राम्रो प्लेसिङ तर गल्ती,
निकै राम्रो यो पटक प्रहार क्रस हुन सकेन।
अहिले गल्ती भएको छ, अहिले गल्ती भएको छ।
अङ्क पाण्डव खानीलाई अग्रतामा छ पाण्डव खानी अब।
अब अग्रतामा फेरि पाण्डव खानीको टिम।
कप्तान इन्द्र विके पुनः सर्भिसमा 11 यसरी 10-9 है।
सब्सक्राइब पनि गराइसके सर भन्नुहुन्छ, धेरै धेरै धन्यवाद है त सर, यहाँलाई धेरै धेरै धन्यवाद। राम परियार निरन्तर जोडिनुहुन्छ राम परियार सर। हामी भेटघाट भएका थियौँ ताराखोलामा असारे मेलाको क्रममा।
विमलको प्लेसमेन्ट यहाँ नेट फल्ट पाण्डव खानीबाट।
फल भएको छ 10 बराबर।
अङ्क मल्मलाई 10 बराबर छ चौथो सेटमा।
ल है त, निकै प्रतिस्पर्धा भइरहेको छ खेल, 10 बराबरको स्थिति रहेको छ।
अब सनसनीपूर्ण खेल है साथीहरू।
ल है त, सबैजनाले लाइक पनि गर्नु ल है त।
यो लाइभलाई पनि सबैले लाइक गरेर सहयोग गरिदिनु होला है। प्राविधिक त्रुटि भइरहेको छ आज भने, र पनि म निरन्तर खटिरहेको छु तपाईँहरूको लागि।
सर्भिस डिफेन्स भएको छ। अब स्पाइकमा सन्तोष, उनको स्पाइक ब्लक भएको छ तर फल विमल
मनोजको सर्भिस थियो, सन्तोष विकेको प्रहार ब्लक भएको छ र नेट टच फल फेरि मल्मबाट, दुवै टिमबाट नेट टच फल भएको छ आज पालै पालो।
मल्मबाट खेलाडीले डिफेन्स गरेको फाइदा
फल भएको छ।
11-10मा छ अङ्क।
पाण्डव खानीलाई, पाण्डव
भविन घरती
11-10 अग्रतामा
खानीको 11 छ बढे,
सर्भिसमा
फेरि एक अङ्कको एसवाइसी पाण्डवखानीको टिम।
मल्मको बल 11-10।
भविन घरतीको सर्भिस
विमल उनको कला
निकै राम्रो प्लेस यहाँ विमल परियारबाट।
अत्यन्तै सुन्दर कला विमलका खेलाडीले देखाइरहेको छ,
शानदार स्पाइक गर्न चाहन्थे तर उनले
11
जसको फाइदा
स्पाइकको
बराबरमा है।
मल्मको
बदला प्लेसिङ गरेका छन्।
विमलको यो उत्कृष्ट प्लेस थियो।
मल्मको 11 छ बढे, पाण्डव खानीको 11, 11
सम्भवतः पाण्डवखानीको टिमलाई यो
पन्डरामतिर पानी
बराबर।
प्लेस गर्ने पत्तो थिएन।
पर्यो अरे भन्नुभएको छ है बिपी स्पोन्जी। ओहो नि बरु यतातिर पानी आउने सम्भावना छैन, बरु रात पर्ला जस्तो छ है निर्णायक सेटमा पुगेमा।
11 बराबर है त। चौथो सेटमा छौँ हामी, 11 बराबरको स्थिति र 2 सेट पाण्डवखानीको टिमले, 1 सेट मल्मको टिमले है त।
राम्रो रिसेप्सन छ यहाँनिर।
सन्तोष राम्रो स्पाइक डिफेन्स भएको छ।
सन्तोष विकीको जोरदार प्रहार नियन्त्रणमा छ। अब भने सुजन छ, निकै राम्रो ब्लक त थियो, प्रहार
अब सुजन रहनेछन्। राम्रो स्पाइक ब्लक आउट, अङ्क जानेछ मल्मको टिमलाई।
राम्रो ब्लक थियो तर बल
अब अग्रतामा फेरि मल्म
बाहिरिएको छ है स्पाइक गरेको बल।
ब्लक आउट भएको थियो, जसको फाइदा मल्मलाई,
12-11,
12-11 मल्म फेरि अग्रतामा छ।
मल्मको 12 छ बढे, पाण्डवखानीको
अब साथीहरू के हुने हो?
12-11 है त।
11, 12-11।
लौ लौ लौ,
सबैजनालाई धेरै धेरै धन्यवाद। राम्रो स्पाइक छ रोशन, विमलको डिफेन्स भएको थियो तर केही बाहिर बल।
यो राम्रो क्विक प्रहार, बल यहाँ आउन सकेन। सुजन नेपाली प्रयास गर्दै थियो तर छानालाई टच गरेको थियो बलले।
नेपाली
12 बराबर।
12 बराबरमा छ।
सजिलो सेटको फाइदा पाण्डवखानीलाई, पाण्डवखानीको 12 छ बढे, मल्मको 12, 12 बराबर।
निकै प्रतिस्पर्धा भइरहेको खेल, हामीले सोचेका थिएन यत्तिको प्रतिस्पर्धा हुनेछ भनेर, तर यो सोचेभन्दा खेल प्रतिस्पर्धात्मक रूपमा अगाडि बढेको छ है त।
सन्तोष विकी सर्भिसमा छन्। 12 बराबर छ चौथो सेटको खेल।
यहाँहरू लाइक गर्दै जोडिन सक्नुहुन्छ, सपोर्ट गरिन लाग्दा यहाँहरू हेर्दैछ खेल खबर युट्युब च्यानल।
उत्कृष्ट प्रहार आशिष
म छु प्रेम रोशन।
अत्यन्तै सुन्दर
नारायणबाट।
आशिष
प्रहार मल्मका खेलाडी साथीबाट,
13-12
शानदार स्पाइक गरे उनले।
फाइदा मल्मले, मल्मको
ब्लकमा
मल्म 13
13
थिए नारायण
पाण्डवखानी 12।
छ बढे,
तर ब्लकलाई लाग्दै बाहिरको छ बल।
2 सेट यहाँ जितेको छ।
पाण्डवखानीको 12, 13-12।
13-12 है त, 13-12 रहेको छ अङ्क।
2 सेट पाण्डवखानीले जितेको छ, 1 सेट मल्मले।
निकै प्रतिस्पर्धा भइरहेको छ। यो फाइनल खेल जस्तो भएको छ।
चौथो सेटमा छौँ हामी यति बेला।
दर्शकहरू जति पनि उपस्थित हुनुहुन्छ यहाँहरूले मनोरञ्जन लिइराख्नु भएको छ र हाम्रो प्रत्यक्ष प्रसारणमा जति पनि जोडिनु भएको छ खेल प्रेमी महानुभावहरू यहाँहरू
मल्म अगाडि छ 13-12 अङ्कको स्थिति। उत्कृष्ट ब्लक यहाँ मल्मबाट
राम्रो डिफेन्स मल्मका खेलाडी साथीहरूबाट, जसको फाइदा मल्मलाई, मल्मको 12 छ बढे, पाण्डवखानीको
सबैलाई पनि मनोरञ्जन भइरहेको छ। अब 14-12 शानदार ब्लक मल्म शानदार ब्लक गरेको छ।
14-12 है
मल्मको 14 छ बढे,
खेल
साथीहरू खेलको अवस्था।
पाण्डवखानीको 12, 14-12।
निकै प्रतिस्पर्धा भइरहेको छ है त साथीहरू, हामी देख्न सक्छौँ।
के छ लाइक पनि गरिदिनु होला। सर्भिसमा राहुल रहेका छन्।
राहुलको सर्भिस डिफेन्स भइसकेको छ। सुमन शानदार स्पाइक अहिले
यो शानदार प्रहार सुमन पटेलबाट।
राम्रो सुन्दर प्रशंसा योग्य थियो, जसको
नितिनलाई लाग्दै बाहिरको छ बल।
13-14 है।
फाइदा पाण्डवखानीलाई, पाण्डवखानीको
13-14 निकै प्रतिस्पर्धा यो खेलमा,
पाण्डवखानी 13,
13 छ बढे, मल्मको 14, 13-14।
प्रशंसा गर्न योग्य खेल हामीलाई लागिरहेको छ।
14 अङ्क रहेको छ मल्मको।
यो खेल निकै प्रतिस्पर्धा भइरहेको छ। 13-14 आज नारायणले सकेन भन्ने हुन्छ विजय कणेल।
सर्भिस गर्दैछन् रोशन पटेल।
राम्रो प्लेसिङ डिफेन्स भएको छ, बल क्रस डिफेन्स सन्तोषबाट।
राम्रो प्लेसमेन्ट यहाँ, बल बचाउ गरेका छन् सन्तोषले। नारायण सर्भिस प्रहारमा आएका छन्।
नारायण राम्रो प्लेसिङ गरेको छ, यो बल डिफेन्स भएको छ, क्रस हुन सकेन।
राम्रो टेक्निकल प्लेसिङ यहाँ भने बल क्रस हुन सकेन।
हतारमा थिए नितिन,
निकै राम्रो डिफेन्स थियो यहाँ।
राम्रो डिफेन्स थियो बल जान सकेन साथीबाट, तर बल फर्केछ।
सम्भवतः उनी हतार नगरेको भए यो बल क्रस हुने थियो, तर
सुजनलाई यहाँ केही चोट लागेको हुनसक्छ। यो भने खराब दृश्य मल्मको लागि। उत्कृष्ट खेल देखाउँदै थिए सुजन। खराब दृश्य यहाँ।
सुजन परियार इन्जर्ड हुन पुगेका छन्। अब ठिक भइसकेका छन्। उनी निराश छन् तर
सुजन नेपाली भने सम्भवतः खेल्ने छन् होला।
हौसला दिनुपर्ने हुन्छ। केही समय आराम गर्नेछन् उनी, आराम गर्नुपर्ने हुन्छ। खुसी थिएनन् उनी। खेल निकै प्रतिस्पर्धा भएको छ यसर्थ पनि
सुजन भने मैदानमा आएका छन्।
ल है त।
यो हुटिङ हामी सुन्न चाहन्छौँ, सुन्न सक्छौँ।
दर्शकहरूको होटिङ। अब सुजन फर्केका छन् खेलमा। सुजनको आवश्यक छ मल्मको टिमलाई। उनको स्वास्थ्य ठिक होस् तर उनी खेलुन् हामी चाहन्छौँ।
लास्टमा यो सार्नै पर्ने भयो।
उनी ठिक हुन्, उनी स्वस्थ रहन् र उनी खेलुन् हामी चाहन्छौँ।
14 बराबर छ अङ्कको स्थिति।
यो खेलमा फर्किसके 14 बराबरको स्थिति है त, फर्किसकेका छन्। केही समय उनी लड्न पुगेका थिए तर अहिले भने सम्भवतः ठिक हुनेछन्।
रोशन पटेल सर्भिसमा
हामी सबैले अपेक्षा गरौँ। राम्रो प्लेसिङ ब्लक भएको छ,
ब्लक गरेका छन् इन्द्रले यहाँ।
राम्रो स्पाइक ब्लक।
फेरि पनि ब्लक गरेको छ र बल बल हुन सकेन।
यो बल विमल डिफेन्समा कमजोर।
राम्रो ब्लक थियो
मल्मलाई अङ्क
15-14।
पाण्डवखानीका खेलाडीबाट,
मैले भने अझै पनि
15-14 छ है अङ्कको स्थिति।
जसको फाइदा पाण्डवखानीलाई नै, पाण्डवखानीको 15 छ बढे, मल्मको 14,
सुजनलाई हेरिरहेको छु, उनी ठिक हुन् र उनी राम्रोसँग खेलुन्।
पोखरादेखि हेर्दै हुनुहुन्छ एमआरआई भ्लग।
15-14।
2 सेट मल्म, यसरी 2 सेट पाण्डवखानी, 1 सेट मल्म है।
15-14 एक अङ्क अग्रतामा छ एसवाइसी पाण्डवखानी। राम्रो स्पाइक तर बल बाहिरिनेछ।
यहाँ सुजनको प्रहार बाहिरिएको छ। पाण्डव खानीलाई अङ्क फेरि।
अपेक्षा गरेका थिए टच आउट हुने तर त्यो बल टच भएको छैन।
बल आउट घोषित थियो, जसको फाइदा पाण्डवखानीलाई नै, पाण्डवखानीको 16 छ भने मल्मको 14, 16-14।
विमल सम्झाइरहेका छन् उनलाई। नाटिस भनिरहेका छन्।
मोबाइलबाट खिच्छ, मोबाइलबाट। अफ भयो क्या अफ।
अत्यन्तै राम्रो ब्लक पाण्डवखानीका खेलाडी साथीबाट, जसको फाइदा पाण्डवखानीलाई नै।
लगातार ब्लक नितिन, उनको स्पाइक ब्लक भएको छ।
पाण्डवखानीको 17 छ भने मल्मको
17-14।
17-14 पाण्डव
14,
विश्राम लिँदैछ
खानी अब यहाँ 3 अङ्कले अगाडि
17-14।
मल्म।
छ।
केही स्याड मुभमेन्ट जब एउटा टिमलाई सम्हाल्न खोजिरहेका छन्।
गेम नै चेन्ज भयो यार भन्दै हुनुहुन्छ है। कतारदेखि हेर्दै हुनुहुन्छ यहाँ।
17-14। मैदान परिवर्तन हुने, माफ गर्नुहोला, खेलाडी परिवर्तन हुन्छन्।
स्विच अफ भएको रे, पावर सकियो, मोबाइलले खिच्छ कि थोरै थियो त्यहाँबाट।
राजु अब उनी फर्किनेछन्, केही समय रेस्टमा रहनेछन्।
रोशन पौडेल सर्भिसमा 17-14 खेलको स्थिति।
अब उनको आवश्यकता थियो, उनको आवश्यकता थियो खेलका लागि। राम्रो स्पाइक, ब्लक आउट आशिष आशिष परियारले
अत्यन्तै राम्रो प्रहार मल्मका खेलाडी साथीबाट, जसको फाइदा मल्मलाई।
आशिष सुनारबाट
अङ्क दिलाएका छन्।
मल्मको 15 छ भने पाण्डवखानीको 17, 15-17।
15-17, 15-17। Get well soon bro भन्नुहुन्छ भीम, यहाँलाई पनि धेरै धेरै धन्यवाद यो सपोर्टको लागि।
15-17मा छ खेल। मल्मको अङ्क 15 भने पाण्डव खानीको अङ्क 17 रहेको छ। विमलको प्रहार विमल उत्कृष्ट यहाँ खराब सेटिङ।
राम्रो स्पाइक विमलले बचाएका छन्। अब गल्ती, मनोज गल्ती गरेका छन्। नितिन उनी क्विक स्पाइकको लागि आएका थिए तर बल केही माथि, उनले छुन भ्याएनन्, उनले टच गर्न भ्याएनन्।
तिमीले खिच क्या, तिमीले, मैले भ्याउँदैन त।
18-15। पारीको दादाले के भन्छ भन्नुहुन्छ, मैले बिर्सेँ है सर अहिले यो यसमा चाहिँ त्यो पारीको दादाले के भन्छ भनेर म फुर्सदमा भन्नेछु।
मल्मबाट सरी पाण्डव खानीको लागि सुमन पौडेल सर्भिसमा
राम्रो स्पाइक, राम्रो स्पाइक, राम्रो टच आउट।
जोरदार प्रहार थियो यो पटक मदनबाट।
जर्सी नम्बर 3 रहेका थिए मल्म।
मल्मले अङ्क वृद्धि गरेको छ फेरि
16-18 रहेको छ अङ्क, 16-18।
16-18 छ अङ्क।
प्रतिस्पर्धात्मक खेल भइरहेको छ।
मल्मको भएको छ, मल्मको 16 छ भने
मल्म सर्भिसमा
मदन छन् सर्भिसमा।
पाण्डवखानीको 18, 16-18।
अब 2 अङ्कको अग्रता छ एसवाइसी पाण्डवखानी।
2 सेट पाण्डव खानी 1 सेट मल्मले जितेको छ। चौथो सेटमा इन्द्र विकेबाट यहाँ शक्तिशाली प्रहार
सन्तोषको रिसिभ, इन्द्र अहिले पनि झुक्क्याएका छन्। अहिले पनि विमल थिए ब्लकमा।
अत्यन्तै सुन्दर ब्लक पाण्डवखानीका खेलाडी साथीबाट, जसको फाइदा पाण्डवखानीलाई नै।
19-16।
पाण्डवखानीको 19 छ भने मल्मको 16, 19-16।
शानदार स्पाइक, यो किलिङ स्पाइक सूर्य, माफ गर्ला इन्द्र विकको। 19-16।
खेलाडी परिवर्तन गर्दैछ अब पाण्डव खानी।
भविन केही समय बाहिरिन्छन् नयाँ खेलाडीको रूपमा, सेटरको रूपमा सरस्वती युवा क्लब पाण्डवखानी।
सुटुक्क सुटुक्क लाइभलाई लाइक पनि गर्नुहोला।
अब ठिक हुनेछन् सुजन।
खेलाडी परिवर्तन गर्दैछ मल्म पनि।
हामी यो चाहन्छौँ सुजन मैदान प्रवेश गरून्, उनी ठिक हुन् र मैदान प्रवेश गरून्, हामी यो चाहन्छौँ।
सुजन फेरि मैदान भित्रिएका छन्।
सर्भिसमा अब
नारायण श्रेष्ठ सर्भिसमा
पाण्डवखानीको टिम नारायण रहेका छन् सर्भिसमा। डिफेन्स भइसकेको छ, विमल स्पाइकमा रहनेछन् अब। विमल राम्रो स्पाइक, टच आउट बनाएका छन् उनले।
विमलबाट शक्तिशाली प्रहार, टच आउट भएको छ मल्मलाई
अत्यन्तै राम्रो प्रहार
सन्तोष र इन्द्र रहेका थिए ब्लकमा, तर टच आउट।
17-19।
इन्द्रबाट, जसको फाइदा मल्मलाई।
17-19।
मल्मको 17 छ भने पाण्डवखानीको 19, 17-19।
म त शुद्ध बोल्छु, हजुरको मगर टोन रहेछ भन्नुहुन्छ। बागलुङको हो नि त, त्यही भएर है त, बागलुङको त्यही भएर है।
सुटुक्क लाइक गर्नुहोला।
19, माफ गर्ला, 17-19 है त अङ्क, 17-19। इन्द्र
इन्द्र विकेबाट यो शानदार प्रहार, डबल टच भएको छ मल्मबाट।
डिफेन्समा थिए तर बल फल भएको
पाण्डव खानीले अङ्क जोडेका छन्
राम्रो ब्लक थियो तर बल नसकेर
इसारा, डबल भएको
20-17, 3 अङ्कले छ
पाण्डवखानीका खेलाडी
इसारा रेफ्रीबाट।
अगाडि पाण्डव खानी।
यो सँगै 20-17, 20-17, 20-17 रहेको छ।
जसको फाइदा पाण्डवखानीलाई नै। पाण्डवखानीको 20 छ भने मल्मको 17, 20-17।
अब इन्द्र सर्भिसमा इन्द्र,
इन्द्र विके सर्भिसमा सुजनको रिसिभ, विमल छन् स्पाइकमा।
विमल अहिले भने उनको ब्लक गरिदिएका छन्।
विमललाई ब्लक गरेको छ पाण्डव खानी।
अत्यन्तै राम्रो ब्लक पाण्डवखानीका खेलाडी वृन्दबाट, जसको फाइदा पाण्डवखानीलाई नै।
अहिले पनि उनले ब्लक आउट बनाउन चाहन्थे तर ब्लक गरिदिएका छन्।
पाण्डवखानीको 21 छ भने मल्मको 17, 21-17।
सन्तोष र रोशन ब्लकमा, सम्भवतः भविन पनि, तिनजना ब्लक रहेका थिए, तिनजना ब्लक रहेका थिए, ब्लक गरिदिएका छन् विमलको।
इन्द्र विके पुनः सर्भिसमा
21-17।
21-17, जितको नजिक जाँदैछ अब पाण्डव खानी।
विमल सेटिङ केही खराब, टच आउट भएको छ सन्तोषको ब्लकमा।
विमल यो प्रहार गरिदिएको छ विमलबाट, टच आउट भएको छ है।
राम्रो ब्लक आउट हुन सफल
विमलले यो खालको स्पाइक गर्ने गर्छन् बेला बेला।
18-21 है, 18-21मा छ खेल।
मल्मका खेलाडी साथी जसको फाइदा मल्मलाई।
यो मैदानमा टच आउट बनाउन सक्यो भने अङ्क जोडिन्छ भन्ने उनलाई थाहा छ।
मल्मको 18 छ भने पाण्डवखानीको 21, 18-21।
18-21, 3 अङ्कको अग्रता छ अझै पनि एसवाइसी पाण्डवखानीको टिमलाई।
मनोज घरती सर्भिसमा सन्तोषको प्लेस बचाउँदै यहाँ ब्लक गरेको छ।
राम्रो प्लेसिङ बचाएका छन् सन्तोष, पुनः स्पाइकमा पुनः ब्लक।
फेरि सन्तोष छन्, उत्कृष्ट ब्लक यहाँ विमलबाट
अहिले
अत्यन्तै सुन्दर ब्लक
सन्तोषलाई
विमल
मल्मका खेलाडी वृन्दबाट, जसको फाइदा
ब्लकमा थिए।
19-21
मल्मको 19 छ भने पाण्डवखानीको 21, 19-21।
19-21, अब 2 अङ्क, अब 2 अङ्क पछ्याउँदै छ मल्मको टिम, 2 अङ्क पछ्याउँदैछ सन्तोष।
पछ्याउँदैछ मल्म। सन्तोष घरतीको प्रहार, यो पटक नै टच बल, अङ्क पाण्डव
यो बल अहिले फल भएको छ विमल।
मल्मका खेलाडी साथीबाट
खानीलाई
उनले सोचेका छैनन्
बलको पुग्यो,
22-19,
फल भएको
जसको फाइदा
3
छ भनेर, तर
पाण्डवखानीलाई।
अङ्कको बाँकी छ अब पाण्डव खानीलाई।
यो फललाई मान्नुपर्ने हुन्छ।
पाण्डवखानीको 22 छ भने मल्मको 19।
22-19।
एक्सेप्ट गर्नुपर्ने हुन्छ यो। 22-19।
नवीन घरती सर्भिसमा
आशिषको डिफेन्स, आशिष आफै राम्रो स्पाइक, राम्रो ब्लक, डिफेन्स भएको छ।
आशिषलाई फेरि ब्लक गरेको छ पाण्डव खानी।
मनोज माफ गर्ला, जर्सी नम्बर 1 रहेका थिए।
मौका आउँदैछ अब पाण्डव खानीलाई। हेरौँ हेरौँ हेरौँ, सन्तोष छन् प्रहारमा।
सन्तोष राम्रो डिफेन्स भएको छ, फेरि स्पाइकमा अब
यो प्लेस बल इन छ, बल इन प्ले। ब्याक साइडबाट सुमनको जोरदार प्रहार।
राम्रो स्पाइक सुमन।
पाण्डव खानी फेरि अङ्क 23-19।
23-19। अब भने अग्रता बनाएको छ,
अब दुई अङ्कको खाँचो।
पाण्डवखानी खेलाडीहरूको योगदान पाण्डव
2 अङ्क मात्रै आवश्यक छ सरस्वतीको टिमलाई।
डर लाग्दो थियो। लाइभलाई लाइक गरेर सहयोग गरिदिनु होला।
खानीबाट जर्सी पार्टीको 17 सर्भिस बलको 19।
भविन घरती सर्भिसमा पुनः
सुजन परियार जब इन्जोर्ड बने त्यसपछि मनस्थिति कमजोर बनाएको छ।
यहाँ ब्लक गरेको छ।
बिमल उनको स्पाइक ब्लक भएको छ।
रमाइलो पाण्डवखानीबाट
24-19
चौथो सेटको सेट पोइन्ट र म्याचको म्याच
अग्रताको लागि पाण्डवखानीको
सेट पोइन्टमा रहेको छ सरस्वती युवा क्लबको टिम।
पोइन्टमा रहेको छ अहिले पाण्डव खानी।
9 बलको 19, 24-19।
खेल निकै राम्रो जमिरहेको थियो तर इन्जोर्ड बने सुजन परियार, त्यसपछि भने केही कमजोर मनस्थिति बनाएको थियो मलमको टिमले।
भविन घरती सर्भिसमा फेरि अब
मैले यो सोचिरहेको छु, हुन त मेरो व्यक्तिगत विचार पनि हुनसक्छ, मैले कसैलाई सपोर्ट गरेको छैन, तर सम्भावना त्यस्तो देखिएको थियो।
भविन घरती सर्भिसमा ल ल ल ल ल ल ल ल विमलको प्रहार बाहिरिएको छ तर नेट टच पर्यो यहाँ पाण्डव खानीबाट।
राम्रो ब्लक
खेल त्यस्तै भएको छ। बिमल राम्रो स्पाइक गरे उनले, टच आउट
20-24 है अङ्क
बलको 20 सर्भिस, पाण्डव पार्टीको 24, 20-24।
बनाएका छन्, अङ्क उनले दिलाएका छन् टिमलाई। अब उनी सर्भिसमा जानेछन्। सुजन परियार मैदानको फ्रन्ट कोर्टमा रहनेछन्। अब 24-20 रहेको छ अङ्क।
ल है, 20-24 अङ्क।
राम्रो स्पाइक सन्तोष, यो सँगै खेल जितेको छ सरस्वती युवा क्लब पाण्डव खानीले 3-1 सेटमा।
सुपर फाइन स्पाइकसँगै चौथो सेटमा 24 अङ्कले यहाँ पाण्डव खानी विजय भएको छ।
तर खेल निकै प्रतिस्पर्धा साथीहरू, यो खालको खेल हामीले बेला बेला देख्ने गर्छौँ।
आयोजना गरेको खुल्ला 50 सेन्टिमिटर भलिबल प्रतियोगिताको उद्घाटन
सन्तोषको टिम,
एक खेलमा 3
उत्सवमा गइरहेको छ र
सन्तोष इन्द्रको टिम,
सेटमा यहाँ पाण्डव खानी विजय भइसकेको छ।
दुवै
पाण्डव खानीको टिम र यता लाइनअपमा अब हामी देख्न
साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
यो पुरुष भलिबल प्रतियोगिताको उपाधि यहाँ पाण्डव खानीले चुमेको छ।
सक्छौँ मलमको टिम, मलमको टिम हामी देख्न सक्छौँ। दुवै टिम अब लाइनअपमा,
17,70,000को भागीदार भइसकेको छ पाण्डव खानी। हार्दिक बधाई छ पाण्डव खानीलाई पनि। निकै राम्रो उत्कृष्ट खेल देखाइरहेको छ यहाँ। मलमले पनि राम्रो खेल देखाएको थियो, अन्तत पराजित हुन पुगेको छ।
दुवै टिम अब लाइनअपमा, दुवै टिम अब लाइनअपमा रहेका छन् है त।
हर्षित साउदी अनुरोधको आधार गरेको 33औं वार्षिक प्रतियोगिता 2079 को आज अन्तिम दिन र अब
अब खेलपछिको यो मिलन दुवै टिमको तर्फबाट। मलमको टिम निकै शानदार प्रस्तुत गर्यो। सरस्वतीको टिम त हामीले अपेक्षा गरेका थियौँ उपाधि जित्नेछ, बलियो टिम रहेको थियो, त्यस कारणले गर्दा पनि
हाम्रा राष्ट्रिय खेलकुड कलाकारहरू ईश्वर सिंह रञ्जिता गुरुङको विजय संस्कृतिको लागि
उत्कृष्ट यो खेलको समाप्ति यहीँ भएको छ।
फाइनल खेलमा जित्नेछ भन्ने
यहाँमा हताला गरी गरे।
सम्पूर्ण यति बेलासम्म हेरेर साथ दिने तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
केही पर्सेन्ट सम्भावना त रहेकै थियो, तर मलमको टिम निकै शानदार प्रस्तुत गर्यो, निकै राम्रो खेल खेल्यो।
अब भने यहाँ साङ्गीतिक माहौल बन्नेछ सम्भवतः।
खेल बराबरी अवस्थामा जाँदै थियो, तर त्यो बिचमा इन्जोर्ड बने महत्त्वपूर्ण खेलाडी सुजन। त्यसपछि केही मनस्थिति कमजोर बनाएको हामीले देख्यौँ। त्यसपछि भने सरस्वती युवा क्लबको टिमले सहजै रूपमा खेल जित्यो, 20-25को स्थितिमा खेल जितेको छ। अब भने सांस्कृतिक कार्यक्रम हुनेछ। सबैजनालाई धेरै धेरै धन्यवाद छ।